Ladies and gentlemen, welcome to yet another brand new episode of Echoes of Experiences, अनुभवका प्रतिध्वनिहरू। आजको बसाइमा आफ्ना अनुभव सेयर गर्नको लागि मसँग मेरो आत्मीय भाइ दिपेश भाइ छ। दिपेश भाइ, welcome to our show. के छ हालखबर?
Thank you so much मेरो दाई, सब ठिक छ। नमस्ते सबैजना, सर्वप्रथम त होइन, होप सबैजना सन्चै हुनुहुन्छ होला, दाई पनि आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु म।
हजुर, I'm good too.
अनि हजुरको दिन कसरी बित्दैछ त दाई, सुरु गरौँ न त।
दिन रमाइलो बितिरहेछ, जे सोचेर आइरहेको थियो त्यो चिज भइरहेछ। I'm living into the like dream होइन, सपनाको देश भनेर आइरहेको थियो, सपनाको देशमा बाँचिरहेछ होइन। The struggle are there, ठिकै छ, चलिरहेछ। What about you, के भइरहेछ?
ठिक छ दाई, मेरो पनि त्यही स्ट्रगल तलमाथि आफ्नो त्यो भइ लाइफको स्ट्रगल त भइहाल्छ, अरू त लाइफ ठिकै गइरहेछ, नर्मल गइरहेछ दाई भनौँ अहिले, no not so high not so low, normal फ्लोमा छ अहिले एउटा ठिक्कको।
एकदम न्युट्रल खालको ब्यालेन्स्ड होइन।
यस सर, हजुर दाई, हजुर एकदम ब्यालेन्स छ होइन।
ओके, अनि
कलेज सलेज पनि अहिले त बिदा भएर भर्खर स्टार्ट मे 15बाट छ दाइ मेरो।
ओके,
हजुरको पनि कलेज त बाँकी नै छ है दाइ?
मेरो पनि अब 1 इयर पिजी गरेर अर्को नेक्स्ट पिजी छ होइन, सुरु भएको छ। I'm pretty enjoying college life. अनि त्यसपछि काम, अनि अब फेरि यता पनि होइन इङ्गेज भइरहेको छु, कुनै संस्थाहरूसँग पनि इङ्गेज छु।
हजुर
सो वर्क लाइफ वर्कलोड ब्यालेन्स चाहिँ मजाले भइरहेको छ जस्तो लाग्छ। And I feel really good to be in that sport and do things होइन।
हजुर
के छ तिम्रो चाहिँ अरू नयाँ सुनाऊ?
हजुर हजुर। मेरो नयाँ दाइ के छैन, साथीलाई मैले काम गर्ने ठाउँमा हायर गरिदिएँ होइन साथीलाई, त्यही त नयाँ त्यही छ दाइ।
ओहो, that is really like good thing होइन।
yes, आज 2 दिन भयो ट्रेनिङ होइन, रमाइलो ट्रेनिङ हराउँदैछु साथीलाई मैले।
हजुर, that is really nice because आएर कसैलाई आफूले काम लाउनु is really a tough one होइन।
हजुर हजुर
आफू काम गरेर आफूले काम गरेको ठाउँमा फेरि साथीलाई पनि आफ्नो रेफरेन्सबाट काम लगाउनु it's really amazing.
हजुर
एकदम धेरै धेरै विशेष धन्यवाद मेरो तर्फबाट तिमीलाई चाहिँ, किनभने कसैलाई काम दिनु, जागिर दिनु, त्यो पनि क्यानाडा जस्तो ठाउँमा इज एकदम पुण्यको काम है।
एकदम दाइ। हजुर
Thank you for that.
हजुर दाइ, sir thank you for God, thank you for God.
अरू के छ भन? एकदम एकदम।
Yes sir. हजुर
अनि भाइ, नेपाल चाहिँ अब हामी एउटा बोन्डिङ त सेयर गर्छौँ दाजुभाइको, तर प्रिसाइजली अब हामी एकदम कन्साइजली होइन त्यही ठाउँमा यो के हो भन्ने त हामीलाई अलिकति ज्ञान छैन होइन।
हजुर
सो भाइलाई चाहिँ आज अलि ब्रोड तरिकाले म जान्न चाहन्छु, नेपाल कहाँबाट, के थियो एक्सपिरियन्स आउनुभन्दा अगाडि?
हजुर हजुर। नेपाल ठ्याक्कै भन्नुपर्दा तनहुँ भन्ने डिस्ट्रिक्ट छ, सुन्नुभएकै होला, बन्दीपुर भन्ने ठाउँ छ, त्यहाँबाट डुम्रे बजार छ, डुम्रे बजारबाट थोरै भित्र भन्सार भन्ने ठाउँ छ, त्यो ठाउँबाट हो म चाहिँ दाइ।
हजुर, एकदम मजाले। हजुर हजुर
अनि बसाइ त्यस्तै भयो, गाउँ ठ्याक्क गाउँ थियो दाइ होइन, हाम्रो चाहिँ डुम्रे भन्ने बजार थियो। म जन्मेको चाहिँ ठ्याक्क गाउँ अलिकति माथिपट्टि गाउँमा, अनि सबै हस्पिटलहरू सबै स्कुलहरू सबै डुम्रे बजारमै थियो।
हजुर
मेरो गाउँमै 10सम्म त गाउँमै बसेर पढेँ।
एकदम हजुर
हजुर, डुम्रे झर्नु पर्थ्यो, त्यस्तै 30 मिनट बनाउन बसमा, स्कुल बसमा बाटो साटो पिच भइसकेपछि त 30 मिनट्स आनन्दले पुगिन्थ्यो।
हजुर
अनि त्यही भयो दाइ, मेरो गाउँ, मेरो बाल्यकाल भनेको घरदेखि स्कुल, स्कुलदेखि घर, डुम्रे बजारदेखि घर, घरदेखि डुम्रे बजार गर्दै गयो भनौँ त एक तरिकाले।
हजुर।
अनि हजुरको चाहिँ कसरी के कसरी बित्यो दाइ?
मेरो चाहिँ म स्याङ्जाली होइन, एकदम राम्रो ठाउँ स्याङ्जा जिल्लाको गलेङ नगरपालिका तुलसी बझाङ गाविस भन्थ्यो, अहिले त गलेङ नगरपालिका लाइक 11 भयो होइन, गनपा 11।
हजुर हजुर
रमाइलो थियो। एउटा कृषक फ्यामिलीबाट बाबाले विदेशमा स्ट्रगल गर्नुभएको थियो, मम्मीले गृहिणीको काम गर्नुभएको थियो होइन। रमाइलो थियो, लाइफ वाज रियली गुड। मेरो बाल्य अवस्था चाहिँ यति रमाइलो बित्यो।
हजुर
अब घरमा बाख्रा थिए, बाख्रा चराउन गइन्थ्यो, स्कुल गइन्थ्यो, विभिन्न टुर्नामेन्टहरू हुन्थ्यो, हेर्न गइन्थ्यो चौरमा, चौर, खोला, नाला, खेत सबैसँग माटोसँग जोडिएको भनौँ न, त्यसरी चाहिँ बाल्यकाल बित्यो।
हजुर
बिस्तारै फेरि फर्दर स्टडीको लागि 8सम्म Greenchaur public English school boarding स्कुलमा पढेर राम्रो शिक्षा, राम्रो शिक्षकहरूबाट, राम्रो नेतृत्व भएको ठाउँबाट पढेर चाहिँ अब म फेरि 9-10 को लागि चाहिँ बुटवलतिर झरेँ। सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेँ।
बुटवल।
हजुर, बुटवल सपनाको सहर जस्तो हुन्थ्यो अहिले त।
हजुर हजुर दाइ, एक्कासी त्यो पहाडबाट बुटवल पुग्नुभयो भनेपछि होइन, बुटवल त प्लेनै छ नि लाइक।
एकदम पहाडबाट तराई भनौँ न, अझै त्यो भन्नु सहर छिरियो भनौँ न, रमाइलो थियो।
हजुर हजुर एकदमै।
अनि जे होस्, समयले पहाडबाट तराई, तराईबाट पराई टाइपको हुन्छ विदेश होइन।
हजुर
जस्ट एक खालको जिन्दगी चाहिँ जिउने अवसर पाइएको छ बाबा मम्मीले गर्दा। बाबा मम्मीलाई विशेष होइन, अब एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
एकदम दाइ। हजुर दाइ।
के थियो तिम्रो बाल्यावस्था त एक खालको होइन, अब इन्जोय नै गरेर बितायो होला, के थियो तिम्रो घर परिवार के छ, कस्तो छ?
हजुर दाइ, मेरो त हल्का स्ट्रिक्टै थियो भनौँ,
हजुर
स्ट्रिक्टै थियो। मम्मी बाबा सबै, हजुरबा टिचर हुनुहुन्थ्यो, स्ट्रिक्टै थियो, पढ्नुपर्छ पढ्नुपर्छ भन्ने।
हजुर,
त्यही त हो एसियन फ्यामिली सबै।
एकदम एकदम
हजुर, त्यसरी नै हुर्क्यो मेरो बाल्यकाल चाहिँ भनौँ दाइ। पढ्नुपर्छ पढ्नुपर्छ, लाइक एक्स्ट्रा एक्टिभिटिजहरू पनि त्यति इन्क्लुड भएन, लाइक फोन सोन सानो उमेरदेखि नै पाएँ।
हजुर।
त्यसपछि गेम खेल्ने घरमै बसेर।
जस आफ्नै छुट्टै एउटा इन्भाइरोमेन्ट थियो, त्यही इन्भाइरोमेन्टमा बाउन्ड भयो, त्यही इन्भाइरोमेन्टमै ट्राई गऱ्यौ टु एक्सप्लोर थिङ्स होइन।
हजुर। हजुर दाइ, एकदम
जे होस् भनेपछि तिम्रो र मेरो एकदम अपसाइड डाउन टाल रहेछ है।
एकदमै दाइ, एकदमै एकदम।
म त अब पाखा पखेराहरू, जङ्गल होइन, बाख्रा चराउने, दाउरा काट्ने, रुख चढ्ने, घाँस काट्ने, त्यो खाले भनौँ न, त्यो खाले जीवन चाहिँ जिएर आएँ भनेपछि हाम्रो चाहिँ फरक रहेछ।
हजुर। त्यस्तो खालको पनि कहिलेकाहीँ गरेँ दाइ मैले फनहरू, रुखसुख चढ्ने, त्यो चढ्न सर्न आउँथेन, ट्राई गर्थेँ, नसकेपछि झर्थेँ।
एकदम।
हजुर।
तिमीले त्यसलाई इन्टरटेनमेन्टको लागि गर्यौ, हामीले चाहिँ फेरि त्यसलाई होइन जीवन लाइक निर्वाहको लागि गरियो, दिनदिनै गर्नु पर्थ्यो, गरियो होइन।
हजुर। हजुर।
जे होस् त्यो पनि एउटा फन पार्ट हो, जीवन एकदम मजाले जिउन सकिन्छ भन्ने एउटा उदाहरण पनि हो, ज्वलन्त उदाहरण पनि हो।
हजुर दाइ, एकदमै।
अब ठिटो म त यङ गन्स भन्न रुचाउँछु होइन, अब म पनि धेरै एज ग्याप डिफ्रेन्स त होइन, तर पनि you are younger than me, you guys are younger than me.
हजुर। हजुर, एकदम दाइ। छैन दाइ। हजुर।
So अब तनाउको ठिटो होइन, अब एउटा फ्यामिलीमा सबै चिज पुर्याएर हुर्काएको फ्यामिलीबाट बिलङ गर्ने, एक्कासी चाहिँ विदेश जान्छु भन्ने त्यो सोच चाहिँ कहाँबाट आयो एउटा युथलाई होइन? हुन त ट्रेन्ड छ, कसरी आयो त्यो सोच चाहिँ, त्यो सोच कसरी आयो सुनाउन एकचोटि।
हजुर। त्यही त, +2 पढ्दाखेरि मेरो एकजना साथी थियो, ऊ साथी पनि अहिले विदेशमै छ, आर्मी छ।
हजुर हजुर
अनि त्यही साथीले गर्दा जे होस् विदेश म 12 पछि के गर्ने के गर्ने भन्दा भन्दै साथी विदेश जानुपर्छ तिमी र म भनेर जे होस् आइल्स क्लास चाहिँ साथीले गर्दा त्यतापट्टि मलाई साथीले जे होस् साथीले भनौँ न, साथीले गर्दा इन्ट्रेस्ट आयो क्या दाइ।
हजुर
साथीले आइल्स क्लास जोइन गराइदियो मलाई लगेर।
हजुर
त्यसपछि पढेँ मैले, फर्स्टमा पढेँ, त्यसपछि दिइनँ दाइ, फर्स्टमा एक्जाम सेक्जाम नै दिइनँ, पढ्न पनि बिचमै छोडेँ।
हजुर
ब्याचलर्स जोइन गरेँ दाइ। फेरि ब्याचलर्स जोइन गर्दाखेरि त्यहाँ पढ्नै मन लागेन क्या दाइ, त्यो पनि साथीहरू त्यो ब्याचलर्सबाट पनि पढाइ छोडेर सबै सबै विदेशतिर लाग्न थाले।
हजुर।
त्यसपछि म पनि फर्स्ट सेमेस्टर छोडेर फेरि आइल्स त्यही ठाउँमा आइल्स गरेर बल्ल एक्जाम दिएर चाहिँ विदेश आएको दाइ म चाहिँ। त्यसरी भनौँ साथीकै थ्रुबाट इन्फ्लुएन्स भएर विदेश आउनु पुगेँ दाइ, एक तरिकाले भन्नुपर्दा।
कस्तो रमाइलो है, जस्तै साथीको सङ्गत भनेको चाहिँ सङ्गत नै हुन्छ होइन।
हजुर दाइ, एकदमै। हजुर।
कति साथीहरू कुलतमा फस्छन् साथीकै सङ्गतले। अब तिम्रो यस्तो साथीको सङ्गत भइदियो, तिमीले आइएल्स गर्यौ, एउटा बियोन्ड the like country एउटा ड्रिम देख्यौ, पर्सुएड गर्यौ अनि बाँचिरहेछौ होइन।
हजुर।
साथीलाई पनि धन्यवाद दिनुपर्छ है डेफिनेटली।
एकदम साथी, एकदम दाइ,
भाइको साथी जो पनि जहाँ हुनुहुन्छ होइन, म नचिने पनि बिस्तारै चिन्ने पनि प्रयास गर्छु।
thank you very much. हजुर।
Really I am very thankful, यस्तो मजाको भाइसँग एउटा भेटिने एउटा डेस्टिनी होइन, मेरो पनि डेस्टिनी थियो होला, भाइसँग भेट्ने अवसर पाइयो, त्यो साथीको लागि पनि विशेष धन्यवाद होइन। Shout out to that friend who help him to like go to IELTS classes and pursue होइन ड्रिम।
It's here.
त्यसपछि ब्याचलर पढ्दा पढ्दै first semester you drop that, अनि त्यसपछि आइएल्स जोइन भयो होइन।
हजुर। Yes sir.
You know processing भनेको चाहिँ एकदम गाह्रो पनि छ, डकुमेन्टेसन, फाइनेन्सियल धेरै चिज मिलाउन गाह्रो छ।
हजुर।
कसरी ट्याकल गर्यो? How do you tackle? पहिला त how do you convince your parents कि म यहाँ गएर सङ्घर्ष गर्छु, म यो करियर देखिरहेको छु भन्ने कसरी चाहिँ गर्यो? I want to know about that.
घरबाट त्यही पढ्ने भए पनि नभए नपढ्ने भए विदेश गएर पढ भन्नुभएको थियो घरबाट त।
हजुर,
त्यही भएर त्यो कुरामा त केही पनि रोकै थिएन।
ओके,
अनि जानलाई ल क्यानाडा जान्छु अब भनेर भने म घरतिर, अनि घरतिरबाट हुन्छ सबै ओके भयो।
हजुर,
त्यसपछि सबै प्रोसेसिङहरू त दाइ मैले कन्सल्टेन्सीकै हातमा छोडिदिएँ होला भनौँ। त्यही भएर पनि सडबरी आइपुग्छु, तर no regrets in coming Sudbury also दाइ।
होइन ठिक छ।
हजुर।
यो त एउटा कस्तो भन्दा प्रोसेस हो, प्रोसेस टु इभल्भ हो क्या, मलाई त त्यस्तो लाग्छ। हिजो हामी एक ठाउँमा थियौँ, एउटा कन्फाइन्ड ठाउँमा थियौँ होला, या गर्न सकेर पनि नगर्ने ठाउँमा थियौँ होला, तर आज आइरहेछौँ, हसल गरिरहेछौँ।
हजुर।
Every day is a new challenge for us होइन। सो या प्रिटी रमाइलो नै भइरहेछ होइन।
हजुर।
अनि मेरो पनि सुनाउँछु म।
हजुर, ए हजुर दाइ, हजुर चाहिँ विदेश आउनुमा हजुर चाहिँ कसरी इन्सपायर्ड हुनुभयो विदेश आउनलाई एकदमै?
एकदम मेरो चाहिँ के थियो भन्दा पढ्नमा धेरै रुचि, अनि अब सबै डिसिप्लिन हुन्छ तर म पनि एकदम अनुशासित मान्छे नै होइन, आफूले त्यो भन्न रुचाउँछु किनकि मैले सङ्गत त्यस्तो मान्छेहरूसित गरेँ जसले मलाई सधैँ पुस गर्न इन्सपायर गर्नुभयो, you should do big things, you have a capability होइन, इन्करेज गर्ने, मोटिभेट गर्ने।
हजुर। हजुर
त्यो जमातमा सङ्गत गर्दै गर्दै जाँदा मलाई केही सरहरूले, म एउटा टिचर पनि हो होइन, म एउटा शिक्षक पनि थिएँ, स्कुल पढाउँदै गर्दा तपाईँ जतिको युवाले यहाँ नअल्झिनुहोस् भनेर सुझाव दिनुभयो।
हजुर
अनि मैले केही गर्ने सोचे पनि थिएँ, आउट अफ the box, तर भएन।
हजुर
नेपालका नीतिहरू, नेपालका प्रोग्रामहरू, पोलिसिजहरू होइन, it's really tough.
हजुर
तिमी गएनौ, thank God तिमी गएनौ, गएको भएदेखि it is really a hell of ride for everyone, सबैलाई, एन्टरप्रेनरहरूलाई, नयाँ केही गर्छु भन्नेलाई चाहिँ एकदम गाह्रो।
हजुर
त्यसपछि उहाँहरूको सजेसनबाट चाहिँ I approach one of the consultancy, अनि त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु भयो।
हजुर
त्यसपछि प्रोसेसमा लागियो होइन, दाईहरूले फुल सपोर्ट गर्नुभयो।
हजुर
I thank Anesh दाई from Revolution Consultancy, he help me in each and every step.
Yes sir.
र yeah, finally I am here with you होइन। मैले दाईहरूलाई सम्झिने एउटा वातावरण, परदेशमा आएर दाईहरूलाई सम्झिने वातावरण बन्यो, त्यो चाहिँ थियो।
हजुर दाइ।
सो अप्स एन्ड डाउन्स, टिचिङलाई पनि नछोडिकन सबैलाई सम्हालेर लैजान चाहिँ मलाई गाह्रो थियो र दाईले चाहिँ हेल्प गर्नुभएको थियो।
हजुर
तिमीले चाहिँ कन्सल्टेन्सीलाई सबै चिज छोडिदियौ, अनि त्यो बिचमा चाहिँ के थियो, what was your feeling बिचमा हुन्छ नि, के थियो होला त्यो सुनाउन बिचमा?
हजुर हजुर। बिचमा त दाइ हल्का अब भिजा लाग्ने हो कि होइन होइन, त्यही त अब कहिले फोन गरेर यो डकुमेन्ट चाहिएन बाबु, यो डकुमेन्ट ल गाउँ गएर लिएर आउनु। कुनै कुनै डकुमेन्टहरू त ल्याउन गाउँ जानुपर्छ नि त, काठमाडौँबाट तनहुँ जानुपर्छ।
पर्छ डेफिनेटली।
त्यही त कुनै कुनै डकुमेन्टहरू लिनलाई गएँ, त्यही अब लाग्ने हो कि होइन जस्तो डाउट नै लाग्ने रहेछ क्या बेला बेलामा त दाइ। होइन अफकोर्स किन नलाग्ने, पैसा तिरे यताउति गरे होइन, लाग्ने हो कि होइन, भएन भने के गर्ने, फिसी पढाइसके त्यत्रो यस सर, अनि भएन भने के गर्ने।
भएन भने के गर्ने होइन, it is a dream होइन।
बिचमा चाहिँ हल्का नर्भस नर्भस त्यस्तै खालको फिलिङ हुँदो रहेछ दाइ होइन।
हजुर
लागेपछि त एकदमै एक्साइटेड दाइ, लागेको दिन चाहिँ, भिसा लागेको दिन चाहिँ एकदमै एक्साइटेड, जसलाई पनि हुन्छ होला, लाइक हजुरलाई पनि भयो होला, भिसा लागेको दिन चाहिँ ओ my God,
एकदम visa लागेको दिन अनि यो एकदम।
ड्रिम कम ट्रु जस्तो लाग्छ दाइ।
अनि यसमा मैले के जोड्न चाहेँ भन्दा
हजुर
दुईटा यो छ, दुईटा जस्तै मैले भन्न खोजेको एड्रेस दुईटा एज ग्रुप छ, एउटा मच्योर्ड एज ग्रुप पनि छ यसमा होइन।
हजुर
म आफैलाई मच्योर्ड भन्न त रुचाउँदिनँ, मैले पनि धेरै सिक्नु छ, तर अलिकति स्टेबल ग्रुप छ एउटा भिजा लगाउनेमा। सबैभन्दा धेरै चाहिँ +2 पढेको र अब चाहिँ ट्रेन्डको रूपमा विदेशलाई हेर्ने दुईवटा छ मैले देखेको है, I might be wrong, तर मैले देखेको चाहिँ त्यो छ।
हजुर
तिमीलाई एक्साइटमेन्ट भयो होला, अभियसली मलाई पनि भयो, because there was no rejection.
हजुर
Excitement सँगसँगै अलिकति इमोसन पनि जोडिँदो रहेछ, because देशमै केही गर्छु भनेर लाग्छौ, you try n number of things, हुँदैन।
हुँदैन दाइ।
त्यसपछि चाहिँ म विदेश जान्छु सोच्छौ, प्रोसेस गर्छौ, भिजा आउँछ। त्यसपछि what hits hard is अब त म देश छोडेर जाँदैछु नि त, अब त मैले त्यो कम्फर्ट जोन, त्यो कम्युनिटीले मलाई एड्रेस गर्ने होइन, आफ्नो प्रोफेसन अनुसार एड्रेस गर्ने त्यो त पाउँदिनँ नि।
हजुर दाइ एकदमै।
त्यो चाहिँ थियो मलाई चाहिँ। अब तिमीलाई चाहिँ एक्साइटमेन्ट त भयो, तर बिस्तारै छोड्ने बेला अब जस्तै the clock is ticking हुन्छ नि, अब 5 days, 4 days more, 3 days, 2 days, त्यो त्यहाँको अनुभव चाहिँ छ लास्ट 5 डेजको।
हजुर हजुर दाइ एकदम। अब म ठ्याक्क दाइ एकदम दाइ, जब डेज घट्दै जान्छ होइन, टिकटक हुँदै जान्छ टाइम, त्यसपछि 10-12 दिन हुँदा त केही नहुँदो रहेछ, त्यति बेलासम्म त हल्का ठिकै छ होइन।
हजुर।
अब जब ठ्याक्क 10 डेजबाट भित्र तल कट्न थाल्छ चाहिँ घरतिर पनि अब जान्छ, अब 10 दिनमा जान्छ, 9 दिनमा जान्छ भन्ने हुन्छ नि त। त्यसपछि चाहिँ अब छोडेर जाँदैछु, अब मम्मीहरूलाई छोडेर जाँदैछु, लाइक त्यत्रो वर्ष सँगै बसेको, कहीँ नगएको अहिलेसम्म, छोडेर जाँदैछु भन्दाखेरि त हल्का डर डर लाग्दो रहेछ कि त, अब कसरी गर्ने के गर्ने होइन। फर्स्ट टाइम हो नि त, फर्स्ट एक्सपिरियन्स हो न, त्यो दिन नआउन्जेलसम्म डर डर लाग्दो रहेछ। तर एयरपोर्टमा आएर प्लेन चढिसकेपछि त्यो सबै भाग्छ दाइ।
है,
हजुर एकदमै। हजुरको के थियो दाइ त्यो 5 डेजको एक्सपिरियन्स लास्टको?
एउटा यस्तो मिठो लाइन छ मैले कहीँ देखा होइन, परदेश यस्तो ठाउँ रहेछ, यति निर्दयी ठाउँ रहेछ, जानलाई चाहिँ तिमीलाई घन्टौँ लाग्दो रहेछ, घन्टामा आइन्छ केही घन्टामा, तर फर्किन वर्षौँ लाग्दो रहेछ क्या।
हजुर।
ठ्याक्क त्यो स्क्रोल गर्दाखेरि होइन, जान घन्टौँ लाग्ने तर फर्किन वर्षौँ लाग्ने भन्दाखेरि त कस्तो निर्दयी ठाउँ है भन्ने पनि फिल हुन्थ्यो।
मन छुने लाइन दाइ।
अलिकति म साहित्यसँग जोडिएको भएर पनि त्यस्ता चिजहरू आउँदा एकदम इमोसनल हुन्थेँ, भिजुअलाइज गर्थेँ, ओहो म त जाँदैछु, केही घन्टामै पुग्छु, केही दिनमै पुग्छु, तर फर्किन त वर्षौँ दिन लाग्ला होइन, मैले फेरि करियरको लागि गइरहेको छु भनेपछि ती चिजहरूले मलाई एकदम हिट गर्थ्यो बिस्तारै।
एकदम दाइ। हजुर दाइ। हजुर। हजुर दाइ, एकदमै मिठो लाइन थियो दाइ भर्खरै जुन भन्नुभयो नि।
तर जान चाहिँ घन्टौँमा पुग्ने तर फर्किन वर्षौँ लाग्ने होइन, एउटा निर्दयी ठाउँ, ठाउँ त निर्दय होइन तर हामी नेपालीहरूलाई, हामी परदेश हिँड्ने मान्छेहरूलाई चाहिँ त्यो डेफिनेटली फिलिङ चाहिँ हुँदो रहेछ।
हजुर। वर्षौँ, ओहो। हजुर। हजुर, एकदम दाइ।
अहिले तिमीलाई कस्तो लागिरहेछ? आउँदा त हामी आइयो कति बेला रुममा पुग्यौँला जस्तो हुने, तर बिस्तारै होइन कहिले घर जाने भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर। हजुर दाइ, यस्तो हुन्छ दाइ, कति बेला रुममा पुगाउला जस्तो हुन्छ, तर रुममा पुगेर त सुटकेस खोलेर सामानहरू हेर्दाखेरि फेसेसहरू याद आउँछ दाइ, यो सामान मम्मीले राखिदिनु भएको यसरी, यो यति बेला चाहिन्छ बाबु, यो यति बेला, होइन दाइ?
एकदम।
एकदमै हो कि हजुरलाई भयो कि भएन दाइ?
मलाई त के भयो कस्तो एक्ज्याक्टली त्यो फिलिङ कति दिनको अब जेट ल्याग हुन्छ होइन, आइयो त्यसपछि अब त त्यहाँ घरमा पो बहिनी बाबा मम्मी केही नयाँ सामान ल्यायो भने ल यसलाई यो ठाउँमा राख्ने, अर्गनाइज गर्ने, यहाँ त कोही पनि छैन।
हजुर।
रुममेट भए पनि रुममेटको नि अब म आउँदा त रुममेट काममा होइन, मेरो भाइ काममा थिए भनेपछि त I should start fresh.
हजुर। अनि हजुर।
खोल्दा मम्मीले राखिदिएको चिजमा मम्मीको यादहरू, मैले सुटकेस लिएर आएको रहन्छ क्या बाबु, मैले यादका सङ्गालोहरू भरेर लिएर आएको रहेछु क्या, जुन चाहिँ मनभित्र छ, मुटुभित्र छ, ती यादका सङ्गालोहरूलाई एकाएक खोलेर फेरि होइन कहीँ राख्दाखेरि चाहिँ त्यो दिन चाहिँ एकदम कस्तो भनौँ न, एकदम इमोसनल, एकदम एकदम हेभी हार्ट थियो।
हजुर। एकदम दाइ, एकदम। हजुर दाइ। हजुर।
किन भन्दा त कहाँ छु होइन, छुट्टै अलग दुनियाँमा छु टाइपको हुन्थ्यो।
हजुर।
जे होस् समाउ त्यो दिन पनि बिते। अहिले चाहिँ अब क्याजुअल होइन, अहिले चाहिँ म कहीँ बसिरहेको छु, सङ्घर्ष गरिरहेको छु र परिवारको लागि गरिरहेको छु, मेरो लागि गरिरहेको छु भन्ने हुँदा त्यो दिन चाहिँ जे होस् एउटा मनसपटलमा ताजा छ, तर I been through that अनि मैले चाहिँ सकेँ।
हजुर।
अब नयाँ कमर्सहरूलाई चाहिँ त्यो दिनहरू फेरि बिस्तारै आउँछ, पार्ट अफ लाइफ हो।
एकदमै। हजुर दाइ, एकदमै।
अरू भन अब सुनाऊ होइन, अब त्यहाँबाट प्लेनमा चढियो होइन, जहाजसँगै सपनाहरू उडाएर ल्याइयो होइन, सपनाहरू बोकेर आइयो, एकदम धेरै चिज होइन, अनुभव अनि आफ्ना मेहनत गरेका डकुमेन्ट सर्टिफिकेटहरू सबै चिज एउटा सुटकेसमा बोकेर आयो हो नि त।
हजुर। एकदमै दाइ, सपनाहरू बोकेर आइयो, दुई सुटकेसमा जिन्दगी प्याक गरेर आइयो 18 वर्ष। हजुर। हजुर।
त्यसपछि तिमी कुन कुन एयरलाइन्सबाट आयौ?
हजुर दाइ, म fly Dubai Nepal, fly Emirates दाइ।
फ्लाइ एमिरेट्स, हजुर।
हजुर, फ्लाई एमिरेट्समा आएको, नेपालबाट फ्लाइ दुबईमा जे होस् फ्लाइ दुबईको प्लेनमा फ्लाइट थियो।
आयो,
बिहान मेरो दाइ, मेरो त बिहानको फ्लाइट थियो, त्यस्तै 8:30 बजे।
हजुर,
हजुर, बिहानको फ्लाइट थियो, 8:30 बजे फ्लाइट थियो।
ओके,
दुबईमा चाहिँ दाइ होइन, जे होस् दुबई आइसकेपछि, नेपालबाट दुबई आइसकेपछि नेपालमा मम्मीहरू त रुनुभयो एयरपोर्टमा छोड्दाखेरि।
हजुर, एकदम।
म चाहिँ यो कठोर दाइ, मन मुटुमाथि ढुङ्गा राखेर भयो भने रोइनँ, आँसु खसाइनँ होइन।
किन भन्दा तिमी रोइदियो भने त फेरि अझै कमजोर बनाउँछ होइन।
एकदमै दाइ। हजुर, झन् गाह्रो। हजुर। त्यसपछि दुबई ल्यान्ड भयो दाइ। दुबई ल्यान्ड भएपछि त त्यहाँ अब 15 आवर्सको छ दाइ अब ट्रान्जिट।
ट्रान्जिट है,
अब फ्लाइ के अरे फ्लाइ एमिरेट्सले अकोमोडेसन नदिँदो रहेछ दाइ, हेर्नु न। त्यसपछि त्यो चेयरमा लाउन्जमा यत्तिकै सुतेको दाइ। अब उठे, अब सुत्न पनि गाह्रो के दाइ होइन, भुसुकी निदाइहाल्यो भने कता फ्लाइट कता उडेर गइसक्ला, सामान पनि कसरी लग्दैला कि होइन दाइ।
सामान लग्दैला कि
हजुर, हजुरको के भयो दाइ त्यहाँसम्मको एक्सपिरियन्स भन्नु न।
एकदम एकदम। मेरो चाहिँ नेपाल एयरलाइन्सबाटै आइयो, if I'm not रङ कतारमा थियो मेरो ट्रान्जिट।
हजुर।
त्यसपछि 6 आवर्स फेरि पर्खिनु पर्ने थियो। अनि एउटा कुरा है, मैले जीवनमा चाहिँ त्यो अनुभवहरूलाई ठ्याक्कै सेयर गर्छु। मैले त्यहाँ आएँ अनि एकजना दाई देखेँ मैले, उहाँ कहाँको हुनुहुन्थ्यो, मैले उहाँसँग कन्ट्याक्ट लिइनँ, किन भन्दा उहाँ कन्ट्याक्ट पनि दिन नसक्ने अवस्थामा हुनुहुँदो रहेछ।
हजुर। हजुर।
अनि अब उहाँले चाहिँ हिन्दीमा भन्दै हुनुहुन्थ्यो, हिन्दीमा भनिसकेपछि म यसो नेपालीमा फोनमा बोलेको थाहा पाएपछि ए नेपाली हो भन्नुभयो।
हजुर।
अनि अँ दाइ म नेपाली हो भने। उहाँ जीवनको यति लो फेजमा हुनुहुँदो रहेछ। उहाँ विदेश आएको 2 वर्ष भएको रहेछ, कुनै एकजनालाई चिनेर आउनुभएको रहेछ। अनि उहाँलाई यसरी काम लगाइएछ। 2 वर्षमा उहाँ फर्केर जाँदाखेरि आफ्नो कपडा बाहेक केही पनि छैन कि उहाँसँग। He has nothing, only his cloth is in a backpack, nothing.
हजुर। Only his clothes.
अनि त्यो टिकट पनि घरबाट पैसा मगाएर काट्नु भयो रहेछ।
Oh my God.
अनि I really feel it that time.
हजुर।
होइन, नेपालीहरू अशिक्षित होइन, सबै त होइन नि त त्यस्तो त, तर परिबन्धमा पर्दा नेपालीहरूलाई साह्रो गाह्रो रहेछ।
होइन दाइ, एकदम दाइ, हजुर।
अनि घरबाट मम्मीले बाटोमा खानको लागि भनेर वाइवाई हालिदिनु भएको थियो, निकालेँ, अङ्कल खाजा खानुभयो भनेको मैले केही पनि खाएन, किन भन्दा मलाई देश फर्किने चाहिँ यस्तो माया छ मलाई कि मलाई केही नखाइकन म निस्केको झोला बोकेर भन्नुभयो। अनि र चाउचाउ दिएँ, अफर गरेँ, खानुभयो। त्यसपछि मलाई कस्तो थियो भने ठ्याक्क हाम्रो टाइम मिलिरहेको थियो क्या, मलाई पनि मेरो प्लेन भनौँ न समाउनुतिर जानु थियो, अङ्कललाई पनि फेरि हेल्प गर्नु थियो। अनि म के अरे हातमा लेखिदिएर यो रुट जानु, अनि कसैले चाहिँ केही सोध्यो तपाईँले जान्नु भएन भने चाहिँ इङ्ग्लिसमा लेखिदिएको थिएँ, किन भन्दा अब त्यहाँ त कम्युनिकेट गर्ने मान्छे हुन्छ नि।
हजुर। हजुर दाइ, एकदमै।
So I want to go in this lane अनि my flight is this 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 होइन, it is departing यतिमा भनेर चाहिँ लेखिदिएको थिएँ, प्लिज हेल्प मी भनेर लेखिदिएको थिएँ।
This it's in this time. हजुर।
अनि मन चाहिँ त्यति पनि बुझेन। त्यसपछि त्यो ऱ्याम्पमा यस्तो स्ट्रेट ऱ्याम्प हुन्छ नि, त्यो ऱ्याम्पमा चढेँ।
हजुर।
अनि उहाँलाई चाहिँ त्यो भनौँ न वेटिङ उसमा लगेर रुममा लगेर छोडेपछि म आएँ। हेल्प गर्दा साह्रो राम्रो लाग्यो, तर यति दुःख लाग्यो कि नेपालीहरूले दुई दुई वर्ष सङ्घर्ष गर्दै गर्दा पनि घर फर्किनलाई त्यस्तो विधि चाहिँ दुःख पाउनु पर्ने रहेछ।
हजुर दाइ, एकदमै।
सो कहिलेकाहीँ लाग्छ यो अलिकति धर्म पनि बिर्स्या हो कि मान्छेले, काम गर्ने मान्छेले, नत्र भने त आउँदै गर्दा त्यो कहाँ गइरहेको छु, के गर्नुपर्छ भन्ने त अलिअलि सिकाउनु पनि पर्छ नि त होइन।
त्यही त दाइ। हजुर, एकदम सबै आइडिया दिनु पऱ्यो नि।
र उनीहरूको धर्म मात्रै होइन, डेफिनेटली आफूले पनि बुझ्नुपर्छ म कहाँ गइरहेको छु, कस्तो एउटा चाहिँ इन्भाइरोमेन्टमा गइरहेको छु भनेर के चाहिँ गर्न सक्छु if I came into problem, त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर। यस।
त्यो राम्रो काम चाहिँ गरिरहेको थिएँ मैले।
हजुर।
तिमीले त्यस्तो केही कसैसँग इन्काउन्टर गर्यौ, कसैसँग लाइक कम्युनिकेट गर्यौ ट्रान्जिटमा?
ट्रान्जिटमा त दाइ कसैसँग, यस दुबईको ट्रान्जिटमा ठ्याक्क ल्यान्ड हुने बित्तिकै मेरै फ्लाइटमा पछाडिको सिटहरूमा दाइ दुई तिनजना नेपाली बोलेको सुनेको थिएँ मैले फ्लाइटमा।
हजुर।
अनि ल्यान्ड हुने बित्तिकै कुरेँ मैले दाइ मेरै, अनि ठ्याक्क कुरेँ, म अगाडि झरेर आएँ होइन।
हजुर।
अनि त्यहाँ प्लेन सबैजना झरेर बसबाट झरेर आउनुहुन्छ एउटा सिँढीमा, ठ्याक्क एन्डमा कुरेँ अनि तिनजना देखेँ लास्टमा, तिन कि चारजना त्यहाँ तिनजना लेडिज, एकजना चाहिँ दुईजना केटा थियो, पाँचजना थियो तिनीहरू होइन।
हजुर। हजुर।
अनि देखेँ होइन, ठ्याक्क देखेँ, कुरेँ। अनि सुरुमै नेपाली हो भनेर सोधिहालेँ मैले, हो भन्नुभयो। कहाँ जानु लाग्नुभएको भनेको त क्यानाडा, सबैजना क्यानाडा, साथीहरू चाहिँ टोरन्टो रहेछ लाइक होइन।
ए ओके।
अनि यो साथी भयो त्यहाँबाट चाहिँ दाइ, एउटै फ्लाइट रहेछ, thank God. त्यसपछि सबै एउटै फ्लाइट हाम्रो टोरन्टोसम्म।
ए वा, त्यसपछि त एउटा
त्यसपछि चाहिँ साथी भयो दाइ, धन्न नत्र भए त्यहाँसम्म एक्लै थिएँ म दाइ, म साइडमा।
फर्स्ट टाइम देशै छोडेको प्लेन भनौँ न, अब इन्टरनेसनल फ्लाइट लिएर दुई चारवटा देश लाइक एउटा ट्रान्जिट पारेर होइन ट्राभल गर्न एउटा नर्मल होइन भनौँ न एउटा नर्मल यङ्स्टरलाई चाहिँ गाह्रै हो।
हजुर दाइ।
जस्तै हामी त नेभिगेट गर्न, मैले त नेभिगेट गर्न सिकेँ किन भन्दा मैले इन्डिया पढेँ होइन, इन्डिया पढ्दा अब फ्लाइटमा जाने आउने, कहिले ट्रेनमा यताउता गर्दा म मोबाइल चाहिँ भएँ, तर धेरैलाई चाहिँ त्यो पनि गाह्रो थियो होइन।
हजुर दाइ। हजुर।
सो एक्सपिरियन्स रमाइलो भयो होला है।
रमाइलो भयो दाइ। मेरो नेपालबाट चढ्दा साइडमा एकजना टुरिस्टै थियो जे होस्, अनि फोटो खिच्नलाई मैले यसो फोटो खिच्नलाई फोनले भ्याएको थिइनँ होइन, यता साइडबाटै जुम गरेर खिच्दै थिएँ।
हजुर। अँ अँ अँ
जे होस् त्यो टुरिस्ट चाहिँ लास्ट हेल्पफुल रहेछ, I can shoot for you भनेर मेरो फोन लगेर सुट गरिदियो क्या दाइ।
अँ
ठ्याक्क त्यो उडेको उडेको सिन होइन, नाइस।
ए ओके। अँ जे होस् हेल्पफुल चाहिँ हुँदो रहेछन् होइन, हेल्प।
त्यति चाहिँ गर्दै लाइक हजुर एउटा इन्काउन्टर त्यही भयो दाइ, अघि ठ्याक्क एक्ज्याक्टली याद आयो, भर्खरै याद आयो कि अघि याद गर्दै थिएँ।
ठिक छ।
हजुर, अर्को इन्काउन्टर चाहिँ दाइ ठ्याक्क सडबरी ल्यान्ड हुने बित्तिकै टोरन्टोदेखि नै मेरो फ्लाइट थियो सडबरीसम्म।
अनि अँ मेरो एक्ज्याक्टली मेरो पनि त्यही थियो, हामी चाहिँ सेम त्यो कन्डिसनमा रहेछौँ।
हजुरको पनि गेस के थियो? हजुर।
म पनि टोरन्टोबाट 12 hours of transit wait गरेर सडबरीको के छ YYZ कि XYZ के छ हाम्रो त्यस्तै समथिङ के छ होइन, त्यो त्यही एयरपोर्टमा चाहिँ सडबरीको हाम्रो एउटा लोकल एयरपोर्टमा आएँ म पनि।
हजुर दाइ। हजुर। YYG something त्यस्तै छ दा। हजुर। हजुर। त्यही त दाइ। अनि त्यहाँ इन्काउन्टर भयो कि लाइक ठ्याक्क ल्यान्ड हुने बित्तिकै मेरो नाकबाट ब्लिडिङ भयो दाइ होइन।
अँ
अब त्यो planes something jet lag something के भएर भयो अफकोर्स। अनि साइडमा मेरो एउटा त्यहाँ पनि एउटा साइडमा एउटा क्यानाडाकै Canadian यस Citizen हुनुहुन्थ्यो।
अँ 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 Canadian citizen. अँ
अनि ठ्याक्क ब्लिडिङ हुने बित्तिकै त अनि "Hi, can you help me, I'm bleeding" भनेर ठ्याक्क नोज देखायो होइन दाइ, "You" भनेर उठेर गइदियो त्यो मान्छे। ल, what the heck.
अँ
अनि पछाडिको प्यासेन्जरहरूले गर्दा टिस्यु दिएर हेल्प गर्नुभयो होइन।
हजुर।
त्यो क्यानाडियन त्यो सिटिजन चाहिँ उठेर गइदिनु भयो "you" भनेर।
अँ अँ
त्यहाँदेखि मलाई चाहिँ हल्का कस्तो इम्प्रेसन पऱ्यो दाइ हेर्नु त फर्स्टमै।
फर्स्ट इम्प्रेसन, म क्यानाडा ल्यान्ड हुँदैछु, I'm gonna like explore culture, diversity भनेर त्यो माइन्डसेटमा आएको मान्छे सुरुमै क्यानाडाकै नागरिकले अब त्यो तरिकाले रेस्पोन्ड गर्दा अलिकति फेरि कन्फिडेन्स खस्किन पनि सक्यो होइन, definitely, but it's not the way होइन, अनुभवबाटै सिक्ने कुरा हो नि त।
हजुर। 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 हजुर दाइ, एकदमै।
कतिपय क्यानेडियन त they are really cool, chill होइन, they are helpful.
हजुर दाइ, एकदमै एकदमै। अनि ठ्याक्क त्यसपछि क्रुको स्टाफले देख्नुभयो एकजनाले, त्यसपछि wait wait there, wait for while, अनि सबैजनालाई पास गर्न दिएँ मैले, वेट त्यहीँ गरेँ।
हजुर,
अनि मलाई मेडिकेसन रुममा लाग्नुभयो ठ्याक्कै निक्लिने बित्तिकै, अनि मेरो ब्यागेजहरू सब कलेक्ट गरिदिनु भएको रहेछ उहाँहरूले नै।
हजुर,
त्यसपछि मम्मीलाई सुनाएँ यो कुरा, ठ्याक्क वाइफ चार्ज गरेँ दाइ, एयरपोर्ट त्यहाँ जाने ल्यान्ड हुने बित्तिकै मेडिकेसन सेडिकेसन गरेर नाक साक सफा गरेर फोन चार्ज गरेँ फर्स्ट थिङ। त्यसपछि मम्मीलाई कल गरेर सुनाएँ यो कहानी दाइ, होइन कस्तो।
गाह्रो बनाएछु
हजुर।
किनभने त्यही त कतिपय चिजहरू प्रोसेस गर्न सकिँदैन, त्यो चिज त्यसले झन् इमोसनल बनायो होला नि त अभियसली मम्मीलाई चाहिँ होइन।
हजुर। हजुर दाइ, एकदमै।
अब परदेश हिँडेको छोरा होइन,
मम्मी त दाइ लाइक एक हप्ता अगाडिदेखि रुनु भएको होला, म आएको एक हप्तासम्म नि फोन गरेर रोइरहनु हुन्थ्यो कि।
त्यो डेफिनेटली हुन्छ होइन।
हजुर।
अब फेरि कस्तो हुन्छ भन्दा आउटगोइङ मान्छे छ नि जो, जस्तै म घरमै बस्दैन थिएँ क्या, म काम गर्थेँ आउँथेँ, बिहान साँझको खाना म घरमै सकेसम्म खाने फ्यामिलीसँग, नत्र भने आउटगोइङ पनि हुन सिक्नुपर्छ।
हजुर। हजुर।
म घरै बेडमै बस्यो भने त मलाई प्रोफेसनली पर्सनली सबै मान्छे भेट्न त आउँदैन नि त अभियसली।
हजुर दाइ, एकदम अभियसली।
त्यही भएर म चाहिँ आउटगोइङ नै थिएँ। त्यसले गर्दाखेरि पनि खासै अप्ठ्यारो त भएन। अब त्यही हो, छोरा जाँदैछ भनेपछि त कहाँ नि होइन, दाइ जाँदैछ भनेपछि बहिनीलाई कस्तो मनमा बारी त हुन्छ, किन त रेस्पोन्सिबिलिटी त एट अल इल्डर पर्सनलाई हुन्छ नि त।
हजुर, एकदमै।
अब बाबा पनि, बाबालाई पनि छोरो जाँदैछ भनेपछि एक्सप्लोर गरोस् भन्ने त हुन्छ।
हजुर।
एट the same time कहिलेकाहीँ आउँदाखेरि त होइन अनएक्सप्रेस भए पनि त माया त छ नि मनभित्र त, त्यो त डेफिनेटली होला होइन।
हजुर दाइ, एकदमै डेफिनेटली।
त्यो पोइन्टबाट भ्यूबाट सोच्दाखेरि I think everyone suffered, not only me, my sister, my mother, my father, everyone suffered.
हजुर दाइ, हजुरले सिस्टर भन्दाखेरि हजुरलाई रोकिहालेँ दाइ, सरी है।
अनि एकदम एकदम
हजुरलाई सिस्टर भन्दा भन्दै ठ्याक्कै बहिनीकै याद आयो, बहिनी एउटा भनेको कुरा मलाई पनि, मेरो एउटा बहिनी छ सानो होइन, लाइक दुई हामी 5 वर्षको एज ग्याप होला अहिले।
डेफिनेटली ठिक छ,
म एज त नभनौँ, त्यो ठिकै छ होइन।
it's okay.
जे होस् बहिनीले चाहिँ के भन्थ्यो भन्दाखेरि भिजा लागिसकेपछि अनि तँ जाने बेला त म रुँदा नि रुँदिनँ, तँ जाने बेला त म रुँदा नि रुँदिनँ हेर्न भनेको थिएँ होइन। अनि त्यो सबसे बेसी रोयो कि म जाने दिन
चाइल्ड माइन्डसेट होइन, अब बनाउन केही
एकदम दाइ, त्यही त। अनि मैले जिस्काएँ कि त्यति बेला रुन्न मन थिएछ त, अहिले त रोइस् त जिस्काएँ, ठ्याक्कै हाँसिहालेँ होइन दाइ। अनि त्यहाँ माहौल क्रिएट ठ्याक्क गरिदिइहालेँ मैले रुने वातावरणलाई, अब चेन्ज त गर्नु पऱ्यो दाइ होइन, तर मलाई पनि रुन मन लागिसक्यो।
गर्नु पर्यो
अनि त्यही भएर ठ्याक्क त्यो गरिदिएँ होइन। ठ्याक्कै याद आयो कि हजुरले भन्ने बित्तिकै। कन्टिन्यू दाइ।
एकदम।
हजुर।
अनि त्यही त नि, हसल गरे मान्छे, सङ्घर्ष गरे मान्छे फेरि आएर सङ्घर्ष नै गर्नु छ।
हजुर।
एउटा कमन चिज चाहिँ फिगर आउट गऱ्यौ कि गरेनौ? देशमा पनि सङ्घर्ष थियो, यहाँ पनि सङ्घर्ष नै छ नि डेफिनेटली होइन, तर फरकपन चाहिँ छ, डेफिनेटली छ।
हजुर। एकदम दाइ, एकदमै। सङ्घर्ष बिना त कतै केही छैन। हजुर।
के फरक पायो? गरेको थियौ गरेको थिएनौ भन्दा पनि इन्भाइरोमेन्ट त देख्यौ नि एटलिस्ट।
हजुर दाइ।
तिमी जबै गर्नुपर्छ भन्ने छैन। See some environment in back in country, यहाँ आउँदाखेरि चाहिँ कस्तो छ, डिफ्रेन्सेस के छ बुझाउन, त्यो तिम्रो जीवनमा चाहिँ के चाहिँ फरक छ?
हजुर दाइ, यहाँ चाहिँ हजुर, यहाँ चाहिँ के छ भन्दाखेरि दाइ होइन, जे कामको पनि रेस्पेक्ट छ कि एक होइन त दाइ।
हजुर, श्रमको सम्मान एकदम,
हजुर, श्रमको सम्मान छ एक्ज्याक्टली दाइ यहाँ, जुन नेपालमा सायद त्यति छैन दाइ। त्यो भए पनि बाहिरी देखावटी कुरा त्यो सोसियल मिडियामा भन्नको लागि मात्रै छ दाइ होइन।
एक्ज्याक्टली,
एक त्यो फलो गर्दाखेरि त्यो प्र्याक्टिसमा आउँदाखेरि त्यो कुरो कमै देख्न पाइन्छ दाइ नेपालमा, होइन त दाइ? त्यो कुरा चाहिँ एकदमै स्ट्रिक्टली फलो हुन्छ कि, त्यो भएर चाहिँ त्यो चाहिँ एकदमै।
एकदम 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 एकदम। Whosoever the person is doesn't matter होइन, if he is working he should be respected.
हजुर दाइ। Yes sir. Yes.
दामी छ यहाँको कल्चर, दामी छ होइन, त्यसले पनि हरेक दिन मोटिभेट गराइरहेको हुन्छ।
यस दाइ।
Because if I am doing things, if I am grinding hard, I should like get good things होइन, इदर पे इदर रेस्पेक्ट जे पनि हुनसक्छ, तर I should get right things in a right way.
हजुर दाइ। हजुर दाइ। हजुर।
अनि त्यसरी एड्रेस गरिदिने मान्छेहरू चाहिँ पाइएको छ।
हजुर दाइ, एकदमै।
सो कस्तो रमाइलो है, त्यो चिज चाहिँ चाहिएको थियो त्यसमा।
हजुर दाइ। त्यो चिज चाहिँ हाम्रो देशमा नि भइदिए।
अनि आइयो रुममा झोला फालियो, त्यसपछि what next?
हजुर।
त्यसपछि the very next day चाहिँ के भयो तिम्रो चाहिँ, के कसरी चाहिँ सुरु गर्यौ कि नयाँ ठाउँको सुरुवात?
The very very नेक्स्ट डे दाइ।
त्यो दिन त आइयो, थकै मारियो, जेट ल्याग होइन, एक दुई दिन गरियो, त्यसपछि चाहिँ के चाहिँ सुरुवात भयो ल भन त, के चाहिँ गरियो?
हजुर हजुर हजुर। त्यसपछि दाइ the very next day time schedule त्यही रहेछ दाइ यहाँको, एकदमै डिफ्रेन्ट होइन।
एकदम
अब फरक के दाइ, अब उहाँ अब यहाँ सुत्ने बेलामा उज्यालो भइरह, उहाँ उज्यालो बेला होइन। बिहानै 6:30 बजे निन्द्राले खोल्यो दाइ होइन, एकजना दाइ र म जे होस् बिहानै वाकमा गयौँ, सडबरी एक्सप्लोर हान्ने भनेर सानो वाकमा डाउन टाउनसम्म सानो वाकमा गयौँ दाइ।
हजुर।
वाकमा गएर आयो है, धेरै 15 मिनट गयो, 15 मिनट हिँड्दैमा अल्छी लाग्यो दाइ होइन, टाढै रहेछ दाइ, डाउन टाउन जाने भनेको जे होस् टाढै रहेछ कि। अनि बिच बाटोबाटै हामी डाउन टाउन पुग्यौँ भनेर फर्क्यौँ होइन। त्यसपछि घर आएर कफी सफी बनाएर खायो दाइ। अलि त्यति हल्का भिभिडली मात्रै रिमाइन्ड भयो क्या दाइ, त्यस्तो एक्ज्याक्टली होइन, त्यति बिहान उठेर गरेको कुरो चाहिँ याद छ। त्यसपछि दिउँसो चाहिँ दाइ हामी फर्स्ट थिङ दाइ भोलिपल्टै म बस पास के अरे सिन नम्बर बनाउन गएको दाइ।
SIN number very important,
त्यो हामी बिहान वाक गएर आएर सिन नम्बर बनाउन गएको दाइ हामी।
एकदम भएको छ। उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा SIN number is really important, किनभने त्यो सिन नम्बर भनेको यस्तो एउटा लिगल डकुमेन्ट हो जसले चाहिँ तपाईँहरूले काम गरिसकेपछि तपाईँको स्ट्याटसहरू, तपाईँको पेचेकहरूदेखि लिएर विभिन्न कुरामा चाहिँ इन्टर रिलेटेड छ।
हजुर दाइ, एभ्रिथिङ। हजुर,
आफ्टर that के अरे सिन नम्बर पछि बस पास, बस पास भनेको चाहिँ प्रोपेगेट गर्नको लागि।
बस पास। हजुर, ट्रान्सपोर्टेसनको यस। हजुर,
After that SIM is really important, किनभने फोन गर्नु पऱ्यो होइन, डाटाहरू चलाउनु पऱ्यो एकदम है।
yes, फोन गर्नु पऱ्यो, कता कता जानु हेर्नु पऱ्यो दाइ, म्यापिङ गर्नु पऱ्यो।
सो यो चाहिँ एउटा राम्रो इन्साइट जो पनि आउने नयाँ साथीहरूको लागि होइन।
हजुर, हजुर दाइ,
त्यसपछि अब चाहिँ हामी यो जोनमा जाउँ है त। अब सङ्घर्षको दिनहरू सम्झ्यौँ, सुरु गरौँ।
हजुर
सङ्घर्षका दिनहरू सुनाऊ, के थियो सङ्घर्ष? मेरो सङ्घर्ष तिम्रोभन्दा फरक हुनसक्छ, तिम्रो सङ्घर्षका दिनहरू सुनाऊ।
हजुर दाइ, एकदमै। हजुर, सङ्घर्षको दिनहरू दाइ क्यानाडामा आइसकेपछि दाइ, क्यानाडामा आइसकेपछि सङ्घर्षको दिनहरू दाइ, सङ्घर्ष त्यति गरिनँ होला मैले, लाइक काम खोज्न गएँ सुरु सुरुमा एक दुई ठाउँ, अनि चिनेकै दाइहरू टन्नै मतलब साथी बनाइसकेको थिएँ आएर।
एक्ज्याक्टली। हजुर।
म लाइक एक महिना अगाडि नै प्रायः आएँ क्या दाइ, अगस्त 10मा, अगस्त 11मा यहाँ ल्यान्ड भइसकेको थिएँ।
हजुर।
अनि साथीभाइहरू टन्नै बनाइसकेको थिएँ चिनेर, अनि रेफरेन्स लगाइदिनु भयो एकजना म्यानेजरले म्याकडोनल्ड्समा, अनि इन्टरभ्यू पनि पाएको थिएँ, त्यहाँ पनि काम पाइनँ।
ओके।
त्यसपछि चाहिँ म एकदमै डाउन भयो क्या दाइ। अब एकदम दाइ, अब त्यत्रो ठुलो रेफरेन्स लाउँदा पनि काम पाइनँ भनेपछि रेज्युमे बाँड्न जानै बन्द भयो दाइ।
डिभास्टेटेड भयो। लाइफ is च्यालेन्जिङ होइन अब।
सुन्नु न अब, यस एक्ज्याक्टली यहाँदेखि टर्निङ पोइन्ट आयो क्या दाइ। त्यहाँदेखि मैले झन् मिहिनेत गरेर अझै राम्रो तरिकाले गर्छु भनेर, आफूलाई अझै राम्रो तरिकाले प्रेजेन्ट गर्छु भनेर जानु पर्ने रहेछ। म चाहिँ रेज्युमे बाँड्न छोडिदिन्छु अब भन्ने तिर गएँ दाइ। रेज्युमे बाँड्न छोडेर रुममै ल गेम खेलेर बस्न थाल्यो दाइ होइन। 8 महिना त्यत्तिकै बित्यो, 4 महिना त्यसरी बसियो सुरुमा काम नपाएपछि।
हजुर।
त्यसपछि चाहिँ विन्टर सुरु भयो होइन। विन्टर सुरु भएपछि त काम पाउने त दाइ पुरै छोडिदिनु, नो चान्सेस।
चान्सै रियली।
त्यसपछि 8 महिनापछि अप्रिलमा नेक्स्ट समरमा काम पाएको दाइ मैले, आएको बल्ल अप्रिलमा एचएनएममा काम गर्थेँ पहिला।
जस जीवन चलिरहेछ अब चाहिँ
ठिक, यस सङ्घर्ष भन्ने कुरो दाइ त्यस्तै त्यही हो मेरो लाइक। यस गरिएन दाइ।
गर्नुपर्ने थियो तर गरिएन, there was a ग्याप होइन।
हजुर एकदम।
तर अब त्यसमा लो हाइजहरू त लाइफमा हुने नै छ होइन। अब उतार चढाव रहित भयो भने त जिन्दगी मजा भएन नि त। If you go in the same flow मजा आएन क्या होइन।
हजुर, मजा आएन दाइ।
कहिले चाहिँ माथि जानु पऱ्यो, कहिले चाहिँ तल झर्नु पऱ्यो। तल झरेपछि सिकिन्छ, माथि हुँदाखेरि चाहिँ कसरी माथि मेन्टेन गर्ने भन्ने एउटा मेन्टालिटी बन्छ।
हजुर दाइ।
That was really nice. तर one thing you did bad pin point गरिहालेँ कि म्यागडीको त्यो इन्टरभ्यू पछि चाहिँ रियल ग्राइन्ड चाहिँ गर्नुपर्ने थियो, तर you didn't do that, जसको एउटा ड्रब्याक 7-8 महिनासम्म चाहिँ बेरोजगार बस्नु पऱ्यो होइन।
हजुर हजुर दाइ, exactly. हजुर दाइ, यस द्याट त्यो कुरा अहिले I'm realizing and I'm एकदम दाइ।
एकदम अरूले चाहिँ नगर्नुहोस् होइन, because you should really hustle जानुपर्छ होइन, अनि जे होस् गर्नुपर्छ होइन।
यस, अरूले नगर्नु होला त्यस्तो कुराहरू। हजुर हजुर दाइ।
अनि भन अरू म मेरो सुनाऊ होइन।
ए हजुर दाइ, हजुरको क्यानाडा आएपछि ल हसलको कहानीहरू सुनाउनु, हजुरको स्ट्रगलको कुरा, काम कसरी खोज्नुभयो, कता कता डुल्नुभयो कामको लागि होइन, मान्छेहरू चिन्नुभएको थियो कि भएको थिएन, ल सबै सुनाउनु हजुरको एकदमै।
अब के रहेछ भन्दा एउटा चाहिँ लक रहेछ।
हजुर
Luck factor is really really important भन्छु म त। एउटा आफ्नो कन्फिडेन्स पनि हो, एउटा the personality you carry.
हजुर दाइ।
तिमी जान्छौ भनौँ न अलिकति अर्कै तरिकाले जान्छौ, प्रेजेन्ट हुन्छौ, कहिलेकाहीँ ट्रस्ट इस्युज हुनसक्छ।
हजुर
इम्प्लोयरले सरी इम्प्लोयर त्यो जुन जागिर दिने मान्छेले चाहिँ के हेर्दो रहेछ भन्दा how confident is he, what he is going to bring in the table. Everyone know. सबैलाई म यो जानकारी के दिन्छु भन्दा सबै देशका सबै संस्थालाई थाहा छ the CV or resume we give is not what like we do होइन।
हजुर दाइ, एकदमै।
अब म कहाँ चाहिँ I was a teacher back in my country होइन।
हजुर हजुर,
यहाँ त म रेस्टुरेन्टमा जाँदा के सिभी दिन्छु, लाइक फ्रन्ट लाइन वर्कर, अब किचन हेल्पर, something assistant chef, come on man, होइन, यो त हुँदैन नि त definitely.
रेस्टुरेन्टमा यस। हजुर हजुर दाइ। समथिङ यस।
So what you have to carry is confidence, what you have to carry is honesty, होइन, र अलिकति लक फ्याक्टर पनि it works definitely.
हजुर दाइ। हजुर, एकदम। त्यो पनि चाहिन्छ। yes. हजुर दाइ।
तिम्रो केसमा त्यस्तो केही भएको थियो? हुन त अब त्यही रिजेक्सन हुनु भनेको चाहिँ it is bad luck, because reference थियो, टप एभ्रिथिङ थियो, you could stand out, height ट्याकटुक्क यसो हेर्दाखेरि पनि अपियरेन्स, फर्स्ट एपियरेन्समा होइन यसले गर्न सक्छ त भन्दा यस टाइपको पनि थियो हेर्दाखेरि पनि।
हजुर दाइ। हजुर। हजुर दाइ।
सो अलिकति लक फ्याक्टर पनि चाहिँदो रहेछ कि। What's on your point on that?
हजुर दाइ, लक फ्याक्टरमा म हल्का चुकेँ भनौँ।
त्यही त नि, अब it's not because of you, अब केही कारणले गर्दा भएन।
हजुर।
सो त्यसपछि जब पाइयो, आएको 15 दिनमै जब पाएँ।
हजुर। आएको 15 डेजमै जब पाउनुभयो हजुरले?
15 डेज, not 15 days, अझै छिटै नै हो मैले पाएको त होइन। दाइसँग गएको थिएँ अनि he help me, दाइ पहिले हुनुहुन्थ्यो, दाइले हेल्प गर्नुभयो, गइयो अनि जस I got a job.
हजुर।
त्यसपछि सुनाउँछु, इन्ट्रेस्टिङ छ।
हजुर।
नेपालमा राम्रो तरिकाले काम गरेर आएको मान्छे आएर सबैले के भन्नुहुन्थ्यो, तपाईँ जतिको मान्छेले त जब पाउँछ भन्नुहुन्थ्यो।
हजुर।
त्यही नै दिमागमा राखिरहेको थिएँ। अनि
हजुर।
मलाई चाहिँ पुस गर्ने मान्छेहरू हुनुहुन्थ्यो, एकदम राम्रो इन्भाइरोमेन्टमा बस्न पाएँ आउने बित्तिकै होइन, you will get a job, you will get a job होइन।
हजुर।
अनि दाईहरूलाई सम्झिन्छु म चाहिँ, हर्वी ड्राइभमा बस्ने एकदम मलाई यतिसम्म गरिदिनुहुन्थ्यो कि हिँड्ने बेलामा चाहिँ दही खुलाएर पठाउने क्या, एकदम राम्रो शुभ साइत होस् भनेर।
हजुरलाई घरमै कन्फिडेन्ट फिल गराइदिनु भयो कि? यस। ओ my God. हजुर दाइ।
हाम्रो कल्चर पनि बिर्सिन परेन क्या।
त्यही भएर नै हजुरले आएको 15 डेजभित्र नै जब पाउनु भएको रहेछ।
दही खुवाएर त होइन, तर त्यो पोजिटिभिटी के, ओहो दाईले चाहिँ राम्रो गर्नुभएको छ, मेरो लागि सोच्नु भएको छ।
हजुर। हजुर दाइ, एकदमै।
म फेरि के बिलिभ गर्छु भन्दा everything is there in universe, what you imagine you will get that, तर all you need is positivity.
यस।
तिमीलाई के लाग्छ यो कुरा? तिमीलाई लाग्छ युनिभर्समा केही छ अनि तिमीले एउटा थट प्रोसेसमा जान्छ अनि you achieve this, त्यस्तो कहिले भएको छ तिमीलाई?
हजुर दाइ। त्यस्तो अहिलेसम्म दाइ अब न अब त्यस्तो दाइ थट, त्यस्तो डिप थटमा गएको छैन अहिलेसम्म भनौँ।
Okay, surfacely go with the flow टाइपको भएको छ।
त्यस्तो यस। हजुर दाइ, त्यस्तो डिपली थट। यस।
त्यसपछि काम सुरु भयो, पैसा बाई विकली पेचेक होइन, सिन दिए, सिन माग्दाको
एकदम। हजुर। विदेशी लाइफ त हजुरले आएको लाइक फर्स्ट मन्थमै दिइसक्नु भएको रहेछ त।
एकदम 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 काम छ, काम छ, पैसा छ, लाइफ छ होइन, अनि स्कुल पनि कलेज पनि छ, गइरहेको छु, दामी थियो।
काम पैसा, काम पैसा। हजुर। एकदम। हजुर।
तिमी चाहिँ कलेजमा त कलेजको के थियो?
कलेज दाइ त्यति बेला अनलाइन थियो हाम्रो।
अनलाइन थियो।
धन thank God अहिले चाहिँ लाइक सबै फिजिकल क्लासेसहरू नै जानुपर्छ होइन।
हजुर,
त्यति बेला हाम्रो अनलाइनै थियो। अनलाइन भएको कारणले नै घरमा बसेरै अनलाइन जोइन गर्ने, यतापट्टि गेम खेल्ने, त्यो कारणले नै बिग्रिएको दाइ होइन त्यति बेला। तर अहिले ठिक छ, now I'm in the track.
एकदम। जस्तै यस्तो हो, फेरि त्यो प्रगति नदेखा हो क्या बाबु।
हजुर दाइ। हजुर।
मैले के भन्छु भन्दा गेम खेलेर नेपालको पब्जी डिआरएस के के छ, म त्यो धेरै इन्टु त छैन, see they are doing really great होइन।
हजुर डी। हजुर दाइ। एकदम दाइ।
तिमीले खेल्यौ, तिमीले इन्टरटेनमेन्टको लागि खेल्यौ होइन, तिमी प्यासनेट भएर म यसैमा गर्छु भनेर खेलेको भए त you could have achieve something, right?
हजुर। हजुर।
So कहिलेकाहीँ इन्टरटेनमेन्ट पनि चाहिन्छ, तर त्यो इन्टरटेनमेन्ट यति धेरै पनि लिनु हुँदैन कि जसले चाहिँ तिम्रो फेरि लाइफलाई नै रुइन गरोस् होइन।
हजुर, ह्याम्पर गरोस्। हजुर।
खालि एउटा इन्क्लोज बक्सभित्रै मात्रै बस्ने, एउटा पेरिफेरीमा मात्रै, सराउन्डिङमा मात्रै बस्ने, त्यो त्यस्तो मेन्टालिटी चाहिँ हुन हुँदैन। म चाहिँ त्यो भन्छु। तिमीलाई के छ, जस्तै गेम त खेलिन्छ होइन?
हजुर दाइ, त्यही हो। गेमको कुरा गेममा मात्रै होस् कि सबै।
एक्ज्याक्टली,
त्यो बाहिरतिर होइन, बाहिरै पनि यही गेमलाई लिएर पागल हुने यताउति हुने नहोस्, गेमको कुरा अन्ली गेममै होस्। हजुर दाइ, इन्टरटेनमेन्टको लागि मात्रै खेलौँ।
इन्टरटेनमेन्टको लागि गरियोस्, कसैले करियरको लागि सोचिरहेको छ भने
हजुर, करियरको लागि खेल्यो एकदम राम्रो कुरा होइन दाइ। अब कोही त अब हुन्छ नि गेम गेम भनेर बाहिर पनि गेमै जति बेलै गेम, लाइक त्यो करियरमा जानु भनेको टाइममा खेल्छ, टाइममा हुन्छ नि त। क्रेजी क्या दाइ, अब एनी टाइम 24/7 गेम, बाहिर खेलिरह गेम, साथीहरूसँग हिँडिरह गेम, त्यस्तो चाहिँ हुनु भएन कि भन्नु खोजेको दाइ होइन त। त्यसले त लाइफ रुइन, लाइफ दाइ फ्युचर होइन, आफ्नो जिन्दगी सबै ह्याम्परै गर्यो नि त्यसले त होइन, होइन त।
भनेपछि एकदम जे होस् त्यो चिज पनि ख्याल गर्नुपर्छ।
हजुर।
र म क्यानाडा आउने एउटा सानो स्टोरी एक्सपेरिमेन्ट मलाई थाहा छ, त्यो सुनाइदिन्छु है त।
हजुर।
That is really very necessary to like understand.
हुन्छ दाइ।
एउटा एक्सपेरिमेन्ट गरियो, एउटा एक्सपेरिमेन्टमा तलबाट बर्निङ स्टोभ, माथि एउटा ठुलो बल, ठुलो बलमा टक्क हिलोमा खेलेर आएको भ्यागुतालाई चाहिँ राखियो, अनि होइन बर्नरले तल आगो जलायो, त्यसपछि फ्रगलाई छोडियो होइन।
हजुर।
अनि हिलोबाट खेलेर आएको भ्यागुतालाई चाहिँ सफा पायो नि त, नयाँ संसार लायो नि त।
हजुर।
यो इक्जाम्पललाई चाहिँ एभ्री वान should relate जस्तो लाग्छ क्या, होइन? What is John, कुन जोनमा छौ, कुन हुडमा छौ भन्ने कुरा चाहिँ बुझ्न it's really important.
हजुर दाइ, एकदम।
अनि ब्याक टु थिङ्स, त्यो एक्सपेरिमेन्टमा हिलोमा खेलिरहेको भेगुतालाई सफा पायो भने त केही आनन्द, ओहो I'm somewhere, होइन? खोलामा पौडी खेलेर आएको मान्छेलाई स्विमिङ पुल टक्क अर्गनाइज, होइन होइन?
हजुर।
अनि भेगुताले चाहिँ के सोचेछ भन्दा भेगुताको थर्ड प्रोसेसले म त कस्तो नयाँ ठाउँमा आएँ, नयाँ जीवन पाएँ अथवा नयाँ एक्सपिरियन्स गर्न पाएँ, ओहो भएछ।
हजुर।
तल बर्नर बिस्तारै बल्दैछ, बिस्तारै टेम्परेचर is rising, होइन?
rising.
अनि भेगुताले बिस्तारै वार्म थाहा पाएछ।
यस।
अनि भेगुताले फेरि के सोचेछ, म के अरे त्यो हुन्छ नि बर्खा पछिको भदौमा, होइन, टन्टलापुर घाम हुँदाखेरि पनि त म सर्भाइभ गरिरहेको थिएँ त, तातो पानीमा पनि त I use to survive, ए केही पनि होइन यो त वार्मथ न्यानोपन हुन्छ नि, त्यो नचाहिने न्यानोपन चाहिँ एक्सर्साइज गरिरह्यो।
हजुर। हजुर। हजुर।
भेगुता अझै पनि चिलमै छ, होइन?
हजुर, अझै पनि बर्खा भदौको गर्मी।
एकदम त्यो उसले चाहिँ कस्तो गरिरहेछ भन्दा उसले आफ्नो कम्फर्ट जोनको एक्सपिरियन्सहरूलाई चाहिँ रिलेट गरिरहेछ क्या, डिस्कम्फर्टमा छैन नि त अहिले।
हजुर। हजुर।
बिस्तारै अब टेम्परेचर राइज, होइन, राइज राइज भयो, अनि 50 डिग्री सेल्सियस मानिलिउँ, त्यति बेला पुग्दाखेरि पनि के भन्यो भन्दा म त्यही त म बर्खामा त्यस्तो टन्टलापुरे घाममा नि सर्भाइभ गर्न सक्थेँ, ए नथिङ, चिल।
हजुर। चिल छ, अहिलेसम्म चिल छ।
बिस्तारै बिस्तारै टेम्परेचर बढ्दै गयो, अनि लिम्सहरू स्किनहरू बिस्तारै बिस्तारै पग्लिन थाल्यो, किन तातो भएपछि त र it heat of the like temperature एकदम पिक मुभमेन्टमा चाहिँ भेगुता मर्यो।
हजुर। तातो भएपछि धेरै, हजुर, अभियसली मेल्ट हुँदै जान्छ।
के ज्ञान पाउनु पर्दो रहेछ यसबाट, के सिकिन्छ भन्दै गर्दा यो सबैलाई काम लाग्छ। हामी एउटा कम्फर्ट जोनबाट आएको, यस नो, घरमा तिमीले खाना पकाउनु पर्थ्यो र सधैँ पर्दैन थियो,
हजुर, हो त एकदम। सधैँ पर्थ्यो नि दाइ, हजुर।
बाबु दिपेश ल मैले खाजा ल्याइदिएको छु, खाना ल्याइदिएको छु, खाऊ है, होइन? इभन हाम्रो मम्मीहरू त यति ग्रेटफुल हुन्छ कि बाहिर हिँड्दाखेरि पनि ल मैले बनाएर राखिदिएको छु खाऊ है, पस्किएर पनि राखिदिएको छु थालेर हात छोपेर।
हजुर। खाऊ है, हजुर। खाऊ है गएर।
अब त्यहाँबाट यहाँ अब एउटा छुट्टै जोनमा आउने हो, छुट्टै जोनमा तयार सङ्घर्ष गर्ने हो। त्यो भेगुताले यदि त्यति बेलै होइन केही something fishy is going there भनेर रियलाइज गरेको भए, त्यही आफ्नो प्रिभियस एक्सपिरियन्सहरू जहाँ चाहिँ एउटा कम्फर्ट थियो त्यो चिज नसोचेको भए त भेगुता उफ्रिन पनि सक्थ्यो नि त, होइन?
हजुर। हजुर दाइ, एकदमै उफ्रिएर पहिल्यै निस्केर जान सक्थ्यो नि त, बाँच्थ्यो।
पहिले निस्किन सक्थ्यो, तर भेगुता मऱ्यो। भन्नुको मतलब it's really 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 important to realize time के हो र you should always get out of comfort zone भन्ने चाहिँ ठ्याक्क मैले पढाएको थिएँ।
यस। हजुर दाइ, एकदमै।
कस्तो लाग्यो यो एक्सपेरिमेन्ट है?
एकदम राम्रो दाइ, एकदम। आफ्नो कम्फर्ट जोनमा मात्रै बसेर त सधैँ हुन्न नि त दाइ।
हुँदैन
if अगाडि बढ्नु छ भने आफ्नो कम्फर्ट जोनबाट अगाडि जानुपर्छै पर्छ दाइ, निस्किनुपर्छ, you need to, हो कि नै भन्नु त दाइ?
एकदम हो, एकदमै हो।
एकदमै हजुरको कुरा एकदमै राइट हो दाइ, I totally agree with you.
यो चिज चाहिँ न्यु कमर्सहरूले अनि यहीँ बसेकोले पनि सिक्नुपर्छ, इभन मैले सिक्नुपर्छ होइन यस्तो चिजहरूबाट।
हजुर। हजुर। हामी सबैले सिक्नुपर्छ दाइ। अब हाम्रो बानी हुन्छ नि त, हामी त अब एउटा कम्फर्ट जोनमा एउटा गरिन्छ होइन, त्यही त सबैले सिक्नुपर्छ दाइ यो कुराहरू एकदमै।
एकदम है।
हजुर दाइ।
त्यसपछि हामी कहाँ थियौँ, हामी मेरो जब भइरहेको थियो, अनि त्यसपछि जे होस् कलेज पनि चलेको थियो, हाई फ्लेक्स मोडमा मस्त बिस्तारामै सुतेर जुम क्लास लगाइन्थ्यो।
हजुरको जब भइरहेको थियो दाइ। हजुर एकदम दाइ, कस्तो यो एक्सपिरियन्स चाहिँ एकदम रमाइलो दाइ।
कस्तो थियो यो एक्सपिरियन्स सुनाऊ त।
बिहान बिहानै क्लासेस हुन्थ्यो होइन, फर्स्ट सेमेस्टरमा त 8 बजे 9 बजे नै हुने, त्यति बेला त लाइक सुत्ने कि अब होइन, उठ्ने म बिहान बिहानको निद्रा फेरि दाइ होइन, बिहान बिहानको निद्रा फेरि त्यस्तै गाह्रो एकदमै।
उठ्न त मन लाग्दैन तर we have a class to. एकदम एकदम एकदम।
अनि ठ्याक्क क्लास जुम जोइन गऱ्यो होइन, अनि छोडिदियो स्लिप दाइ, स्लिप मोड अन। बिहानको फर्स्ट क्लास चाहिँ त्यस्तै हुन्थ्यो, बेला बेलामा एटेन्डेन्स हुन्थ्यो होइन, नामसाम बोलाएको बेलामा चाहिँ थाहा पाएको बेलामा भने, नत्र भए चाहिँ एब्सेन्ट।
त्यो पनि भनिन्थेन है।
त्यही त दाइ, थाहा पायो भने भने, नत्र भए एब्सेन्ट।
तर पनि जसो तसो गरिन्छ होइन, जस डिफ्रेन्ट मोड अफ लर्निङ पनि थाहा पाइयो होइन।
हजुर दाइ,
फिजिकल गएर दिपेश किन आएन भनेर कहिलेकाहीँ घर फोन गर्ने स्थिति पनि हुन्थ्यो नेपालमा, यहाँ कसैले केही भन्दैन।
नेपालमा त्यस्तो हुन्थ्यो, कसैले केही वास्तै गर्दैन यहाँ।
किन वास्ता गर्दैन थाहा छ?
हजुर दाइ भन्नु न।
एटेन्डेन्स म्याटर भनेर सुरुमै भनिदिन्छ नि त। मानिलिउँ हाइफ्लेक्स मोडको लागि त फरक हो, नत्र भने regular class, in person class and attendance matter भनेपछि if you get detained or if you don't get a chance to give exam, सक्यो नि त जीवन।
सक्यो नि दाइ।
सो सर्कमस्टान्सेस रहेछ कि रहन्छ। हिजोको कम्फर्ट जोनको छोरो, हिजोको कम्फर्ट जोनको छोरी यहाँ आएर चाहिँ सकि नसकी रातभरि काम गरे पनि क्लास लगाउनु गएको छ होइन।
हजुर हजुर एकदम
सो इन्भाइरोमेन्ट पनि रहेछ जस्तो लाग्छ। तिमीलाई के लाग्छ, इन्भाइरोमेन्ट हो कि होइन मान्छेलाई चाहिँ एउटा डिफ्रेन्स क्रिएट गर्ने?
हो दाइ, इन्भाइरोमेन्ट हो दाइ। हामी चाहिँ फेरि एसियनहरू के भनिन्छ जस्तो इन्भाइरोमेन्टमा पनि हामी घुलमिल भइहाल्छौँ क्या दाइ। हामीलाई टाइम त लाग्छ अभियसली होइन, तर हामी we can blend in any environment दाइ।
sorry,
त्यही भएर हजुर एडाप्टेसन जुन हामीमा छ दाइ, हामी यङ पनि छौँ नि त, यति बेला एकदमै त्यो जहाँ गयो जस्तो तरिकाले जे भयो त्यो एडप्ट गर्न सकिन्छ क्या दाइ, बडीले, शरीरले, माइन्डले होइन।
एड्याप्टेसन राम्रो छ।
त्यो भएर त्यो कुरो चाहिँ सकिन्छ दाइ।
जे होस्, अब एड्याप्टेसन जरुरी पनि छ र हामी गर्छौँ पनि होइन।
हजुर, जरुरी पनि छ एडाप्टेसन।
अनि जस्तो काम पाइयो, काम पाउनुभन्दा अगाडिको एउटा फेज छ नि, रेज्युमी डिस्ट्रिब्युसन फेज भन्छु म त त्यसलाई, RDP, resume distribution phase.
हजुर, एकदमै दाइ। कतिको बाँड्नुभयो हजुरले? टन्नै बाँड्नुभयो रेजुमेहरू?
अब त्यो पनि दुईवटा मोड छ नि त, एउटा इन्डिड अनलाइन, एउटा फिजिकल।
हजुर हजुर, एकदम एउटा अनलाइन एउटा फिजिकल। हजुर,
दह्रो ग्राइन्ड चाहिँ गरियो, दह्रो फिल्डमा लागेको, किनभने the moment I don't have job I can't survive.
दह्रो गर्नुभयो।
नेपालमा त साथी पैसा छैन, 500 हालिदेऊ न, म यहाँ छु, खाना घरमै पाइन्थ्यो, मम्मी बाबाले सङ्घर्ष गर्नु, यहाँ त कसले गर्छ, आफैले गर्नु पऱ्यो।
अह हजुर। आफ्नै आफ्नो लागि आफै गर्नु पऱ्यो नि त, परिवारको लागि धरी गर्नु पऱ्यो आफूले।
एकदम मनमा लेखेर गरियो, आफूले परिवारलाई पनि सोच्नु पऱ्यो।
हजुर हजुर, एकदमै दाइ।
कति रेज्युमे बाँडियो?
मैले रेजुमे दाइ, रेजुमे त बाँडेँ दाइ मैले, लाइक दिनमा 20वटा त्यहाँ वाइएमसीमा 20वटा प्रिन्ट गरिदिन्थ्यो होला होइन। एक दिन चाहिँ मैले 20वटै बाँडेको छु दाइ, रेकर्ड छ।
ओके।
नत्र अरू दिन 5-6वटा 10-12वटा बाँडेर फर्केछु।
अब
बाँडेर 50-60वटा 50-60वटा चाहिँ बाँडेँ दाइ मैले टोटलमा रेजुमे।
काइन्ड इन्फर्मेसनको लागि वाइएमसीको केही भनिदेऊ न्यू कमर्सलाई जुन सजिलो हुन्छ।
हजुर, वाइएमसिएमा चाहिँ लाइक हाम्रो पासपोर्ट देखाएर होइन, फोटोकपी गर्न आएको, मेरो रेजुमे प्रिन्ट गर्न आएको भन्यो भने उनीहरूले पर स्टुडेन्ट फोटो आइडी पासपोर्ट देखाएपछि 20 पिसेस, 10 पहिला 20 गर्थ्यो दाइ, अहिले थाहा भएन।
10 10 20, अलि 10 होला, अब चेन्जेस होला, तर if you want to like भनौँ न print resume any kind of things होइन, तिमीलाई चाहिने भने you can go to YMCA, youth something something employment something के छ फुल फर्म जाने होइन।
हजुर हजुर दाइ, अहिले त अहिले ब्रेक चलिरहेको छ, समर ब्रेक होइन, लाइक त्यति अहिले प्रिन्टिङ नगर्न सक्छ दाइ, तर गर्छ।
तर एउटा गो टु ठाउँ चाहिँ हो, तिमीलाई हेल्प गर्ने होइन, यहाँ आइसकेपछि हेल्प गर्ने ठाउँ वाइएमसिए पनि हो होइन, डाउन टाउनमै छ यहाँ चाहिँ होइन।
गो टु ठाउँ चाहिँ हो। हजुर दाइ, डाउन टाउनमै छ जुन।
अरू ठाउँमा पनि you can check on the Google map and you can go होइन, त्यहाँ पनि एउटा हेल्प चाहिँ पाइन्छ।
हजुर एकदमै। त्यहाँ रेजुमेहरू कता हायरिङ छ भनेर त्यहाँ ठ्याक्क बोर्डमा टाँसिदिए पनि हुन्छ, नोटिस बोर्डमा।
वाइएमसीमा एउटा बोर्ड पनि छ, so you get an insight होइन, कहाँ कहाँ के के भइरहेछ, कस्तो लाइक जब रिक्वायरमेन्टहरू हुन्छ, विभिन्न डाइभर्स फिल्डको जबहरू पोस्टिङ गरेर हुन्छ, त्यो पनि छ।
हजुर हजुर दाइ।
अनि जस्तै यो जब हन्टिङ होइन, अब जब खोज्न जानु पर्यो, जस्तै सिभी बाँड्दाखेरि एउटा सिनारियो क्रिएट गरौँ न रमाइलो होइन। ल for example I am a manager of the restaurant, ठुलै मान्छे बनाउँ न होइन, सो कसरी चाहिँ एप्रोच गर्छौ अनि लर्निङ्सहरू के के थियो त्यहाँबाट चाहिँ, के गल्ती गरे जस्तो लाग्यो कि लागेन, यसो बुझाउन ल।
हुन्छ दाइ।
So you're approaching like receptionist or anyone होइन, ल के गर्थ्यौ ल, कसरी चाहिँ अब मलाई तिम्रो कलाहरू चाहिँ बेच्नु पऱ्यो, कसरी कसरी चाहिँ गर्थ्यौ?
हजुर। त्यही त दाइ, अब रेजुमे त खातै खात ब्यागमा हुन्थ्यो होइन, नबाँडे पनि धेरै ठाउँमा खातै खात ब्यागमा हुन्थ्यो।
हजुर
अब रेस्टुरेन्ट जाने भए ठ्याक्कै रेस्टुरेन्टको रेजुमे लियो हातमा, ठ्याक्क ढोका खोले गयो रिसेप्सनमा, अनि hi, are you guys hiring, I saw you guys were hiring in Indeed, I saw त्यहाँ भन्ने टक्क होइन।
हजुर अँ अँ अँ
त्यसपछि त्यसले भन्छ अनि oh it is really, अब कि समथिङ त्यस्तै के भन्छ होइन।
अँ
अब यस भन्यो भने रेजुमे दिने त होइन, अब नो भन्यो भने चट्ट लाएर होइन, अब हायरिङ छ तर नो भन्छ तिनीहरूले होइन।
अँ अँ
नो भन्यो भने के भन्यो भन्दाखेरि I like to meet your manager, is manager here or like how can I meet your manager, which day I can meet your manager, ठ्याक्क सोध्ने दाइ होइन।
अँ अँ
त्यो तरिकाले अप्रोच गऱ्यो भने चाहिँ अलिकति रेजुमेलाई हल्का तिनीहरूले इम्पोर्टेन्स दिन्छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
ओके, जे होस् जानु पर्यो।
हजुर। हजुर
यहाँ नेभर गिभ अप एटिट्युड चल्छ क्या।
हजुर एकदमै।
जस्तै पहिलो दिन मलाई के भएको थियो भने साथीसँग गएको थिएँ पहिलो दिन, फर्स्ट डे। अब म त यो प्रोसेस के हो थाहा छ तिमीलाई? एकसो एनालाइटिकली हेर त तिमीले आफूलाई बेचिरहेको हो क्या।
हजुर हजुर एकदमै।
So marketing is really important होइन त।
हजुर, त्यो स्किल हुनुपर्दो रहेछ आफूमा।
तिमीसँग सेतो पान्नामा केही स्क्रिप्ट छ, त्यसलाई कसैलाई देखाउँछौ, त्योभन्दा अगाडि तिमी प्रेजेन्ट हुन्छौ। Hi there, are you guys हायरिङबाट सुरु भएर मन कटक्क खाने हो कि ओहो आज त पोजिटिभ रेस्पोन्स होइन।
हजुर हजुर दाइ, त्यही त आउने हो कि हल्का।
सो रमाइला दिनहरू थिए होइन। अनि लेख्छु पनि तिमीलाई थाहा छ नि होइन।
हजुर दाइ एकदमै, हजुरले नाइस नाइस लेख्नुहुन्छ।
त्यसपछि एक दिन के भयो भने अब कामै खोज्ने त हो नि, फेरि बिचमा त मैले त्यो काम छोडेँ, त्यसपछि त म पनि बेरोजगार भएँ, फेरि बेरोजगारी जीवन फेरि सुरु भयो, ब्याक स्ट्रगल होइन।
हजुर। उहुँ।
अनि एक दिन नजिक नजिकको ठाउँमा दुईवटा ठाउँमा चाहिँ अब जानुपर्छ खुल्याहा भनेपछि होइन, मैले केही मेनिपुलेट गर्न सक्छु कि भन्ने तरिकाले खाना बनेको थियो।
हजुर।
अनि 9:45को गाडीमा चढेँ। अनि मैले के सोचेँ भन्दा नजिक नजिकको डिस्टेन्समा छ, सक्छु होइन, भ्याउँछु अनि आइहाल्छु, खाना खान्छु, 12 बजीसम्म खाए पनि सोचेर गएँ।
दुईतिरै। हजुर।
अनि कहिलेकाहीँ कस्तो हुन्छ, दिमागले काम गर्दैन होइन।
हजुर दाइ।
गुगल म्याप चलाएँ, गुगल म्याप चलाएर उल्टा बाटो हिँडेछु सुरुमा त, आएँ फेरि त्यहीँ जानु पऱ्यो, टाइम किल भयो।
हजुर हजुर हजुर।
गर्दा गर्दै 3 बज्यो, दिउँसोको 3 बज्यो,
9:45मा बस चढेको बिहान निस्केर 12 बजे खाना खान्छु भनेको।
2-3 त्यस्तै बज्यो। खाना खान्छु अब त्यसो गर्छु भनेर गएको मान्छे उतै नै त्यही दुईवटा भेन्यूमा जानलाई र अनि गर्नलाई 2-3 बज्यो।
हजुर। हजुर।
अनि त्यसपछि ट्याक्क दिमागमा एउटा फुर्यो होइन, यो चाहिँ सबैलाई लागु पनि होला होइन, तिमीलाई के थियो होला, एउटा सुनाएँ त।
हजुर, एउटा दामी मिठो सुनाइदिइहाल्नु नि त, छोट्टा चुट्किला मिठो।
दिउँसोको 3 बजिसक्यो गाँस पेटमा परेको छैन, दिउँसोको 3 बजिसक्यो गाँस पेटमा परेको छैन, आशा मर्या हो थोरै तर सास मर्या छैन, बिहानै उठ्यो अनि बाँड्यो केही थान झुटका सेता पानाहरू, बिहानै उठ्यो अनि बाँड्यो केही थान झुटका सेता पानाहरू, मेरो सिभी म्यानेजरको हातमा परेको छैन।
हजुर। नाइस दाइ।
आएको थिएँ जोस जाँगरमा खासै केही गरेको छैन, आएको थिएँ जोस जागरमा थुप्रै गर्नु थियो तर खासै केही गरेको छैन, खै खै भाग्य परेको छैन कि नजर परेको छैन, धेरै जोस बोकेर आएको थिएँ तर कसम केही गरेको छैन, साँच्चीकै मेरो सिभी म्यानेजरको हातमा परेको छैन भनेर लेखेको थिएँ।
नाइस दाइ, नाइस नाइस दाइ।
किनभने जहिले पनि होइन गयो रिजेक्सनको रिजेक्सन गर्दा होइन म्यानेजरले नै नहेरिदिएको कि होइन भन्ने खालको एउटा सिनारीमा लेखेको थिएँ होइन।
हजुर।
त्यो कहिलेकाहीँ लेख्छु, कहिलेकाहीँ त्यस्ता चिजहरूले हिट गर्छ र धेरैको सिभी चाहिँ पुग्छ, रेजुमे पुग्छ, तर म्यानेजरको हातमा कहिलेकाहीँ नपुगेर पनि होइन नपुग्न सक्छ।
दामी। हजुर दाइ। हजुर, हातसम्म पुगेको। हजुर दाइ, एकदम।
त्यो सिनारीलाई क्रिएट गरेको थिएँ। अनि कहिलेकाहीँ यस्तो लेख्ने पनि गर्छु।
हजुर दाइ, नाइस।
त्यसपछि आइयो, खाना खाइयो होइन, त्यसपछि त स्केड्युल नै हुँदैन क्या खाने। अब इभन आज यो सुटमा आइरहेको छु, आज साँझ 7, 7:30 हुन थाल्यो, मैले आज खाना भएर पनि नखाइकन आएको छु।
हजुर दाइ, एकदमै हजुर।
कहिले भएर पनि खाइँदैन, कहिले नभएर खाइँदैन, जीवन त्यस्तै जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन,
कहिले। हजुर दाइ, एकदमै त्यस्तै जीवन त्यही नै हो दाइ, एकदमै।
भएर पनि गरिँदैन, नभएर पनि गरिँदैन।
हजुर।
त्यसपछि त्यसरी चाहिँ सुरु गरियो। अहिले काम छ होइन, एउटा छुट्टै प्यासन पनि छ फेरि। अब I am into this होइन, यो प्रोग्रामहरूमा गफ गर्ने होइन, अनि कार्यक्रमहरू होस्ट गर्ने सानैको प्यासन थियो।
हजुर। हजुर।
अहिले चाहिँ फेरि इकोज अफ एक्सपिरियन्स मार्फत होइन भाइहरूले चाहिँ यो प्यासनलाई चाहिँ लाइभ पनि गरिदिइरहेको छ। I am really grateful for that. अब बिग प्रोजेक्ट्स कमिङ सुन होइन, बिग भन्दा पनि मैले मेरो दिमागले सोच्न भ्याउने भन्दा अझै माथिका प्रोजेक्टहरू पनि गरिरहेको छौँ।
हजुर।
So I am really hopeful for that होइन। अनि जे होस्, सपना बोकेर आइएको थियो, त्यो सपनाहरू छरपष्ट थिए, सम्हाल्दैछु, बिस्तारै अँगाल्दैछु। अब तिम्रो पनि त्यही होला।
हजुर, एकदमै दाइ,
के छ ल, सो केही छ मलाई भन्नुपर्ने?
एकदम दाइ। हजुर यस्तो लेख्नमा, यस्तो बोल्नमा, भन्नमा होइन, लाइक एकदम प्यासनेट हुनुहुन्छ।
हजुर हजुर।
हजुरलाई यो सबै थोक गर्नलाई, लेख्नलाई हुन्छ नि, अब लाइक हजुर लेख्नुहुन्छ बसेर, त्यो गर्नुको हजुरको मेन प्रेरणा त के हो, मेन स्रोत के हो हजुरको प्रेरणा भनौँ न एकदम।
यो भनेको एउटा कस्तो भन्दा जित हो होइन।
हजुर।
मैले धेरै चिजमा जित्न सक्दिनँ होला, तर मनलाई जित्न सक्दो रहेछु। मेरो मनमा, मेरो दिमागमा जे चिज आउँछ त्यसलाई चाहिँ मैले उतार्नुपर्छ है भन्ने एउटा जित पनि हो।
हजुर।
सँगसँगै एउटा क्रेजिनेस हुन्छ नि, I can do that, I can kill it टाइपको एउटा भाइब्स जब आउँछ त्यसपछि गरिन्छ।
हजुर।
अनि म आज भर्खरै दाइ तपाईँले लेखिदिनु न भनेर लेख्दिनँ, things are in the universe टपक्क दिमागमा आउँछ अनि कपीमा उतार्छु।
हजुर।
That's how like मैले लेखेका रचनाहरू त्यसरी आउँछन् होइन।
नाइस दाइ, नाइस।
बिस्तारै लेखिन्छ होइन, लेख्ने पनि प्रयासमा छु र बिस्तारै रचनाहरू पनि आउँछन्, सुनाउँछु होइन।
हजुर। हजुरले बच्चैदेखि लेख्न थाल्नुभयो कि?
अब मैले जान्दा मैले 6 क्लासमा संविधान नबन्दाखेरिको एउटा पेरिफेरीलाई त्यहाँबाट चाहिँ मैले सुरुवात गरेको थिएँ लेख्न चाहिँ यो भावनाहरू।
हजुर। हजुर।
त्यति बेला पोएम लेखिन्थ्यो, अब गद्य पद्य भन्ने थाहा थिएन। बिस्तारै बिस्तारै होइन यो यस्तो रहेछ भन्ने कुरा बुझियो। अनि म चाहिँ वाद विवाद, वक्तित्व कला, इङ्ग्लिसमा एसे राइटिङ होइन, अनि कार्यक्रम होस्ट गर्ने, स्कुलका कार्यक्रमहरू, विदाई स्वागतहरू सबै गर्दा गर्दै अब यसरी होइन बोल्ने, कम्युनिकेट गर्ने चिजमा चाहिँ म छिरेको थिएँ।
हजुर। स्कुलहरूदेखि नै। हजुर हजुर। हजुरदेखि सानोदेखि नै एक्स्ट्रा कुराहरूमा एकदमै अगाडि बढ्ने, एकदमै हुनुहुन्थ्यो।
एकदम एकदम भनौँ न इन्भाइरोमेन्ट त्यस्तै गर्दाखेरि पनि जे होस् भयो।
हजुर।
ए अँ भाइको पनि अब थिम पनि एउटा गिटार छ, अनि भाइलाई पनि हसल गरिरहेको छ होइन, सिकिरहेको छ भाइले पनि बिस्तारै भनौँ न त्यो फिल्डमा पनि आउला होइन, शुभकामना छ।
हजुर। हजुर दाइ, बिस्तारै।
एउटा मिठो गीत सुनाउँ नि त होइन, एउटा जे होस् इन्टरटेन मजा आउँदैन, तर काटेर यो गीत राखेँ मैले।
हजुर दाइ, एकदम। हजुर दाइ। सरी। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको चाल हो कि नसामा झुमिरहने कुनै भुल हो कि। अहिले कोरस चाहिँ अलिक बिर्सेछु कि मेरो, ठिक छ। Thank you so much दाई।
वाउ नाइस होइन, एकदम ठिक छ, त्यही हो, मेहनत गर्ने हो आफ्नो होइन, अन्तर्निहित प्रतिभालाई कहिलेकाहीँ प्रस्फुटन पनि गर्नुपर्छ होइन, भित्र भएको।
स्वर चाहिँ त्यस्तो मिठो छैन दाई होइन, तैपनि। हजुर दाइ, एकदमै बिस्तारै। हजुर एकदम दाइ, thank you so much दाई होइन, एप्रिसिएट गरिदिनु भयो मेरो गीतलाई।
It is really nice.
हजुर।
एउटा क्वेसन होइन, हाइपोथेटिकली पनि हुनसक्छ, सङ्घर्ष होइन, ती सबै चिजहरूलाई गरेर if I ask you Dipesh भाइ, where I will see you in next 3 years, केही छ दिमागमा?
हजुर दाई। हजुर।
अबको 3 वर्षमा मैले कहाँ देख्छु भन्नुको मतलब फेरि यो भेन्यूमा, यो होटलमा देख्छु भन्ने खोजा होइन कि, I mean तिमीले के सोचिरहेको छ अबको 3 इयर्समा?
हजुर दाई। हजुर दाई।
किनभने हामीले पिजिडब्ल्यू पाइसकेपछि 3 इयर्सभित्र चाहिँ हामीले धेरै चिज गरिसक्नुपर्ने एउटा स्ट्रेस पनि छ होइन, कहाँ देखिरहन सक्छ?
हजुर। हजुर दाई, अब 3 इयर्समा त एक्ज्याक्टली भनेर त भन्न सकिँदैन होइन।
हजुर
लाइक पिआर भन्ने कुरो त छँदैछ होइन, पिआर भनेको त आफ्नो ठाउँमा छ, त्यो प्रोसेस मिल्दै गएपछि बिस्तारै ठ्याक्क स्टेप जस्तो हो कि दाइ, ठ्याक्क एउटा स्टेप चढ्दै गएपछि पिआर भन्ने कुरो आफै आउँदो रहेछ, त्यो भन्ने कुरो होइन त्यस्तै रहेछ।
हजुर हजुर
त्यही भएर अबको 3 इयर्समा दाइ होइन, केही नगरे पनि धेरै म यही भिडियोग्राफीलाई साथीले जे होस्, साथीकै थ्रुबाट जे होस् म यो कुरामा इन्भल्भ भएको दाइ होइन, यही भिडियोग्राफीमै दाइ केही गर्छु 3 इयर्समा दाइ होइन, यही भिडियोग्राफीमा म केही गर्छु भन्ने चाहिँ छ दाइ, जे होस् सिकेर होइन बिस्तारै।
हजुर ठिक छ, लर्निङ फेज हो होइन, बिस्तारै ती कुराहरू पनि आउँछन्।
हजुर दाइ, हजुर एकदमै अहिले भिडियोग्राफीमै जे होस् केही गरेको देख्न सक्नुहुन्छ मलाई दाइ एकदमै।
जे होस् एउटा छुट्टै खालको एउटा चाहिँ होइन अब चिजमा एसोसिएट भएर सँगसँगै आफूले पढेका कुराहरूलाई पनि सिकेर इम्प्लिमेन्ट गरेर जस्ट करियर राम्रो बनाउने त्यही होइन।
हजुर। हजुर दाइ एकदम। हजुर दाइ, अनि हजुरको के छ दाइ हजुरको?
मैले पनि प्रिसाइजली एक्ज्याक्टली यही गर्छु भन्ने त थाहा छैन, तर मलाई चाहिँ म टेक ब्याकग्राउन्डबाट भएको भएर आइटीमा चाहिँ केही गरौँ भन्ने छ।
एकदमै।
सँगसँगै यो चिजहरू र I'm more into business, मलाई बिजनेस गर्न होइन, बिजनेसको कम्पोनेन्ट्सहरू मनपर्छ, त्यही भएर अब कोर्स पनि डिजिटल मार्केटिङ छ।
हजुर।
सो कुनै एउटा निजलाई, कुनै एउटा प्रडक्टलाई, कुनै एउटा बिजनेसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्ने छ। साथसाथै मैले एउटा आइटीको फिल्ड जब चाहिँ खान्छु भन्ने सपना छ, त्यो सपनालाई पनि पुरा गर्नु छ होइन।
ढुक्क दाइ, स्योर। हजुर एकदम।
अब भगवान्को कृपाले र मेरो मेहनतले पुरा गर्न सकिएला भन्ने पनि एउटा होइन एउटा आत्मविश्वास छ।
एकदम दाइ एकदम। हजुर,
आशा गरौँ ती चिजहरू पुरा पनि होलान्।
जुन हुनु पनि पर्छ दाइ, यस।
र जाँदा जाँदै अब होइन रात पनि रातै धेरै धेरै पऱ्यो भन्ने भर्खर गीत पनि गाइयो, साँझ ढल्किरहेको छ, अब रातमा ब्लेन्ड हुने बेला पनि भइरहेको छ।
हजुर दाइ, त्यही त, त्यस्तो मिठो थिएन होइन दाइ, त्यही पनि। हजुर।
सो भाइसँग गफ गरेर अब भाइसँगका कुराहरू सेयर गर्दा, भाइको एउटा एक्सपिरियन्स सेयर गर्दा होइन धेरै रमाइलो पनि भयो।
हजुर।
भाइलाई कस्तो लाग्यो दाइसँग गफ?
हजुर दाइ, एकदम दाइ, मलाई हजुरको कुराहरू सुन्दा हजुरसँग त बस्दै रमाइलो लाग्छ दाइ, किनकि हजुरले एकदमै नयाँ नयाँ विभिन्न नयाँ नयाँ कुरा नेपाली शब्दहरू भन्नुहुन्छ होइन, जुन एकदमै इन्ट्रेस्टिङ फेसिनेटिङ लाग्छ क्या दाइ।
हजुर हजुर
कुनै कुनै शब्दहरूको त लाइक मिनिङै थाहा हुँदैन। एकदम हजुरसँग बसेर यसरी बोल्न पाउँदा आज मनको कुराहरू धेरै त थाहा छैन दाइ होइन, अहिलेसम्म जे थाहा छ जे भोगेँ त्यही त भनेको हो होइन। एकदम खुसी लाग्यो दाइ, एकदम हजुरको कुरा सुन्दा, आफ्नो कुरा सेयर गर्नु पाउँदा एकदम मनैदेखि खुसी छु एकदम दाइ।
त्यही त नि। हजुर भाइसँग त फेरि हाम्रो सहकार्य लामो हुनेवाला छ, किनभने अब जे होस् भाइ एउटा स्थानमा छ जहाँ जसको हेल्पले हामी इकोज अफ एक्सपिरियन्सलाई अगाडि बढाउन चाहिँ एकदम हेल्प गरिरहेको छ होइन।
हजुर एकदम,
भाइलाई विशेष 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 धन्यवाद र बधाई पनि छ।
thank you so much दाइ।
बधाई यो मानेमा कि यो एउटा प्लेटफर्ममा एसोसिएटेड भएर काम गर्दा केही नयाँ स्किल्सहरू ज्ञान पक्कै गरौँला।
हजुर
र मैले भाइलाई जसरी चिन्छु, भाइलाई जसरी देखाएको छु, त्योभन्दा धेरै माथि गएर भाइको प्रगति उन्नति भएको देख्न पाइयोस्।
हजुर
र समस्त यो इकोज अफ एक्सपिरियन्स हेर्ने सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद छ। तपाईँहरूले हामीलाई छोटो समयमा सपोर्ट गरिदिनु भएको छ।
हजुर
कमी कमजोरीहरूलाई औँल्याइदिन पनि विशेष अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूकै सल्लाह सुझावले हामी ग्रो गर्ने हो।
हजुर एकदमै।
कतिपय चिजहरू हामीले सिकेका छैनौँ, सिक्नुपर्नेछ, ती कुराहरूलाई पिन पोइन्ट गरिदिनु भयो भने अझै विशेष हुन्थ्यो होला है भाइ।
हजुर एकदम दाइ।
तिमीबाट चाहिँ के छ हाम्रो दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई के भन्न चाहन्छौ तिमी चाहिँ?
मबाट हाम्रो भगवान् रूपी दर्शकहरूलाई जहाँमा पनि स्टे सेफ स्टे हेल्दी होइन, माया देखाइरहनु होला।
हजुर
हामीमा धेरै कमी कमजोरी छ होइन, त्यो हामी अब हजुरहरूले भनिदिँदै गर्दा हामी त्यसमा नि हामी काम गर्छौँ।
हजुर हजुर।
स्टे सेफ है त सबैजनालाई, नमस्ते, thank you so much दाइ।
ल, with this रमाइलो कुराकानीलाई बिट मार्दै र फेरि फेरि नयाँ एपिसोडहरू पनि ल्याउने बाचा गर्दै म त आजको भनौँ न एउटा यो कार्यक्रमको सारथी केशव अधिकारी र हाम्रो भाइ Dipesh, we want to sign off from this.
यस हजुर हजुर म दिपेश। हजुर
Stay safe, stay healthy.
हजुर
देशको जय होस्। धन्यवाद सबैलाई। Thank you.
जय देश जय Nepal.